हिस्टोरिकल डेटा सम्पूर्ण राखिदिइसकेपछि चाहिँ, त्यो कनेक्सनहरू राखेपछि चाहिँ उनीहरूले त्यो प्रयोग गर्न पाएनन्। त्यो प्रमाण लिए पनि त्यहीँदेखि ममता हराएको भन्ने कुरामा उनीहरूको बुझो लाग्यो। त्यो पछाडि अब अहिले उनीहरूले ल्याउन खोजेको फ्र्याङ्कमा पनि के छ भनेदेखि अब त्यो बडी ड्र्याग गरेको, घरबाट आउट निकालेको ड्र्याग गरेर भन्ने कुरा जुन छ, त्यो गलत सूचना थियो। वास्तवमा ड्र्याग गरेर बाहिर निकाले त होइन रहेछ नि त। पुलिसले किन त्यो गलत सूचनाको आधारले हाल्यो भनेपछि गलत सूचनाको आधारले एरेस्ट गरेको छ, वारेन्ट जारी गरेको छ भने त्यसको बेसिसमा निकालेका सम्पूर्ण प्रमाणहरू खारेज हुनुपर्छ भन्ने यहाँको सर्वोच्च अदालतको फैसला छ एउटा। हो, त्यो फैसलालाई टेकेर त्यसैको नजिरलाई तान्दै त्यसलाई आकर्षित बनाएर चाहिँ भोलि नरेशको केसमा पनि यसरी यसरी सुरुमा पुलिसले गलत सूचना हालेको थियो, ढोकाबाट घिस्याएर बाहिर निकालेको भनेर। त्यसले गर्दा यस्तो यस्तो गलत सूचनाको आधारले चाहिँ हाम्रो मान्छे पीडित भइरहेछ। त्यसले गर्दा यो होल बन्च अफ केसको चाहिँ प्रमाणहरू चाहिँ मेटिनु पर्यो र फ्रेस सुरु हुनु पर्यो। उनीहरूसँग प्रमाण छ, काहीँ चाहिँ डेड बडीको केही भेटिएको छ भनेदेखि ल त्यसको आधारमा चाहिँ डिएनए प्रुभ गरेर सबै गरेर बल्ल केस अगाडि बढाऊ भन्ने उनीहरूको भनाइ त्यो हुन जान्छ भोलि। त्यसले गर्दा यो केसको जरामै हान्ने दाउ छ होइन। तर अब त्यो फ्र्याङ्क लको आधारबाट, सर्वोच्च अदालतको त्यो फ्र्याङ्क फैसलाको आधारबाट दिने कि नदिने भन्ने कुरा चाहिँ यहीँको जजमा भर पर्छ। जजले चाहिँ हे त्यो फ्र्याङ्क ल, फ्र्याङ्क भर्सेस डेलावेयर अथवा चाहिँ फ्र्याङ्क ल चाहिँ अहिले आकर्षित हुँदैन है यो केसमा, किनकि यो केस चाहिँ धेरै गम्भीर छ। अनि त्यो ड्र्याग आउट गरेको पनि घरभित्रै हो या यताउता हो भन्ने एउटा शब्दमा यताउता पऱ्यो भन्दैमा सम्पूर्ण त्यो चाहिँ वारेन्टै गलत सूचनामा आधारित त थिएन नि त। त्यसको आधारमा सिक्वेन्सियल घटनाहरू त धेरै निकालिसकेका छ नि त। हजुर, पोखराबाट नमस्ते, thank you भनेर चाहिँ भन्न सक्छ होइन। जजले त्यो भनिदिएको खण्डमा चाहिँ फेरि यो पनि यो लाइफ लाइन पनि फेरि बन्द हुन्छ उनीहरूको। अनि उनीहरूले फेरि अरू मोसन ल्याएर पनि अरू अरू प्रमाणलाई पनि, जस्तो कि अस्तिको दिन पुलिसले कोलोराडोबाट, हजुर thank you, जति प्रमाणहरू अस्ति राखेको छ नि प्रहरीले ट्र्यास क्यानमा यहाँ फेला परेको, त्यहाँ फेला परेको, उहाँ फेला परेकोदेखि लिएर धेरै कुराहरू त्यहाँ राखेको छ नि, हो ती कुरालाई पनि फेरि उनीहरूले फिर्ता के अरे ती प्रमाणहरू पनि के के हो तिमीहरूको ओरिजिनल प्रमाण हामीलाई चाहियो ब्राडी ल अन्तर्गत भनेर अरू मोसन पनि आउन सक्छन्। अझै पनि इच प्रमाणमा फेरि मोसन ल्याउन सक्छ कि उनीहरूले। त्यस कारणले अब यस्तो हुन्छ कि घुमाउँदै घुमाउँदै घाँस हाल्दै हाल्दै होइन, सँगसँगै लाँदै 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 अनि एक दिन कारवाही गर्ने दिन आउँछ कि। अपराधी नै हो भने चाहिँ उसको बयानहरूमा कन्फ्लिक्ट भइरहेको हुन्छ, उसले कुनै कुरा पुलिसलाई ढाँटिराखेको हुन्छ, कुनै कुराहरू पब्लिकलाई ढाँटिराखेको हुन्छ, कुनै कुराहरू मिडियालाई ढाँटिराखेको हुन्छ, कुनै कुराहरू आफ्नै इन्टरप्रेटरहरूलाई पनि ढाँटिराखेको हुन्छ होइन। त्यो हुँदा हुँदै हुँदा हुँदै त्यसको सिक्वेन्सहरू बुनिँदै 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 जाँदाखेरि केस लम्बिँदै लम्बिँदै जाँदाखेरि चाहिँ एक दिन गएर त्यो चाहिँ प्रमाणित हुन्छ। हजुर, भुटानबाट त्यो डिएनएको पूर्ण रिपोर्ट चाहिँ आएको छैन नि भन्ने सुनिन्छ प्रहरीहरूसँग सोद्धाखेरि पनि। अनि अर्को पनि एउटा सानो अपडेट छ है। आज बिहान पनि घरमा पुलिसले सर्च गरेको थियो होइन, त्यसको चाहिँ मैले पोस्ट बनाउन भ्याइसकेको छुइनँ, किनकि भोलिको मोसनको डेट आइसकेपछि त्यो सर्च गरेको त त्यही गरिरहेछ भन्ने कुरा भयो। अनि पुलिसको एकजनासँग चाहिँ मेसेजबाट कुराकानी हुँदाखेरि फेरि मसँगबाट मात्रै नहोला भनेर मैले अर्कोजना साथीलाई पनि टेक्स्ट गर्न लगाएको थिएँ यही क्याम्पेनको। र उहाँले र मैले सेम नै आन्सर पायौँ। आज बिहानकोमा चाहिँ केही पुरानो लिइसकेको कुराकै अलिकति भेरिफाई गर्नेको हिसाबले मात्र गएको, नयाँ प्रुफ लिन गएको चाहिँ होइन र नयाँ त्यस्तो केही पनि ल्याएको पनि छैन आज भनेर चाहिँ उनीहरूले भनेको छ। र धेरै बेर पनि थिएन, एकछिन उनीहरू गए, भित्र गएर केमा हेर्नु थियो, के को फेरि फोटा खिच्नु थियो कि के थियो त्यो गरे, उनीहरू फर्केर आए होइन। भन्दाखेरि अब उतातिरबाट पनि सरकारी पक्षबाट पनि केसलाई चाहिँ दह्रो बनाउँदै लगिरहेको अवस्था छ। त्यो नभए त अस्ति त्यत्रो धेरै प्रमाण कसरी राख्थ्यो होइन। अस्ति 16 तारिकको मै 20 तारिककोमै निक्लिसकेको अवस्था हुन्थ्यो होइन। त्यसले गर्दा केस चाहिँ अब एउटा घुमाउरो पाराले अगाडि बढिरहेको अवस्था छ। अब डिएनएको पनि आउला, सबै कुराहरू आउला र त्यो डिएनएको आएकै भए पनि उनीहरूले पेस गर्ने ठानिरहेका छैनन् अहिले, किनभने डिएनएको रिपोर्ट चाहिँ यो फेलोनी 6मा ल्याएर किन जोड्ने, आखिर उसलाई म्यानमारबाट हुनुहुँदो रहेछ। हजुर नमस्ते।
त्यहाँ म्यानमारको पनि एउटा घटनाको समाचार मलाई पठाउनु भएको थियो साथीहरूले, सांस्कृतिक कार्यक्रम जस्तो गर्नुभएको रहेछ, तर त्यो भिडियो क्वालिटीहरू राम्रो नभएकोले मैले हाल्न सकेको छैन। केही त्यस्तो हुँदाखेरि हजुरहरूले पठाउनु होला है, अलिकति डिटेल हुँदाखेरि। उहाँ नै हो कि अर्को साथी हुनुहुन्छ कुनै, किनभने सबै ठाउँमा सांस्कृतिक कार्यक्रम भइरहेको हुन्छ अनि सानो फुटेज पठाइदिनुहुन्छ साथीहरूले यता फेसबुकतिरबाट अथवा वाट्सएपमा। त्यो केमा भएको हो, कसरी भएको हो, त्यसको पृष्ठभूमि के हो त्यो थाहा हुँदैन, सानो क्लिप मात्र आउँछ अनि कन्ट्याक्ट हुँदैन केही पनि। त्यस्तोलाई चाहिँ कसरी मैले प्रसारण गर्ने होइन? अलिकति अथेन्टिक पनि हुनु पर्यो, अलिकति सबैतिरको साथीहरूले हेर्दाखेरि त्यो न्युज भ्यालु पनि त्यसमा हुनु पर्यो, थोरै खोजीमेलीको टाइपको पनि हुनु पर्यो होइन। नभए त त्यस्तो कुरा त आफ्नो फेसबुकहरूमै पनि आइरहेकै हुन्छ। त्यसो हुँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ अब साथीहरूले पठाउनु भए पनि त्यो मैले राख्न सक्दिनँ टिकटकमा। अनि कतिपय चाहिँ टिकटककै लिङ्कहरू पठाइदिनुहुन्छ यो हालिदिनु भनेर, त्यस्तोमा चाहिँ कपिराइट हुन्छ, हाम्रो आइडी खारेज हुन्छ। अब भनौँ न कतिपय त्यो ऊ भन्छ नि स्ट्राइकहरू दिइराखेको हुन्छ मेरो आइडीमा पनि, अनि फेरि मैले अपिल गर्छु के गर्छु होइन, यस्तो पब्लिकलाई सूचना दिइराखेको हो, मेरो कमर्सियल इन्टेन्सन केही पनि छैन, त्यसले गर्दा हटाइदेऊ भनेपछि फेरि हटाइदिइ पनि दिन्छ होइन। त्यसो हुँदा कहिलेकाहीँ त्यस्तो स्ट्राइकहरू थपिँदै थपिँदै गयो भने आइडी खराब हुन्छ। त्यो खुकुरीको चाहिँ आज त्यो चाहिँ होइन रे, खुकुरीको स्पेसली खुकुरीकै शब्द राखेर हामीले चाहिँ त्यो उसको हतियारहरू लिनलाई गएको हो कि त्यो रिकभर गर्न गएको हो कि त्यसको कुरा आएको थियो भनेर एक दुईवटा कता कता त्यो मेसेजहरूमा टिकटकहरूमा आएको थियो। त्यो सम्बन्धी चाहिँ हामीले हेरेको पनि होइन र त्यो यो घटनामा इन्भल्भ छैन भन्ने जस्तो प्रहरीको भनाइ छ। त्यो आजको सर्चमा खुकुरीको सम्बन्धमा पनि सोधिएको थियो। अर्को एकजना लेडिज हाम्रो चाहिँ अभियानकै दिदीबहिनीले उहाँले पनि मेसेज गर्नुभएको थियो मेरो रिक्वेस्टमा, र उहाँलाई पनि सेम रिप्लाई आएको छ र मलाई पनि सेम रिप्लाई आएको छ। हाम्रो चाहिँ प्रहरीसँग पनि डाइरेक्ट चाहिँ कम्युनिकेसन हुन्छ, किनकि यो अभियानमा सधैँ संलग्न भइरहेको कारणले र प्रहरीहरूसँग उहाँहरूले मलाई पनि सोध्नु भएको थियो यो पहिलोचोटि 2-3 दिनसम्म पोस्टहरू हाल्दाखेरि त्यो के को आधारले हाल्नुभयो, के प्रुफको आधारले हाल्नुभयो, किन हाल्नुभएको थियो, यस्तो यस्तो किसिमको कुराहरू सुरुमा मलाई पनि सोधेको थियो होइन पुलिसले पनि। र त्यसको चाहिँ जेन्युन कुराहरू बताइसकेपछि उनीहरूले चाहिँ keep on doing maintaining your civic responsibility भनेर पनि भनेको थियो होइन। त्यो पोको पारेको ट्र्यास ब्यागमा होइन, त्यो चाहिँ पोको पारेको ट्र्यास ब्यागमा पोको पारेको कुरा के भयो भन्नुभएको छ, त्यो त भिडियो फुटेजले देखाएको कुरा हो, भिडियो फुटेजले ट्रुथफुल कुरा हो त्यो चाहिँ होइन, प्रहरीले प्रमाणको रूपमा पेस गरेको छ। तर पोकाभित्र चाहिँ के थियो भन्ने कुरा चाहिँ उनीहरूले पनि भन्न सकेका छैन, भिडियो फुटेजले त्यो त देखाउने कुरा भएन। तर राति 1:30 बजे 2 बजे पोका बोकेर त्यत्रो 15 माइल 20 माइल टाढाको ट्र्यासमा को जान्छ ल भन्नु त, अर्काको ठाउँमा। अनि भोलिपल्ट बिहानै गएर फेरि त्यहीँ च्याएको छ, त्यो लग्यो लगेन कहाँ के भएको छ कि मेरो हिजो फालेको त्यत्रो फोहोरको ट्र्यास के भयो भनेर माया लागेर मान्छे त जाँदैन फेरि होइन। अनि यो त सिक्वेन्स र प्याटर्नमा जान्छ होइन घटनाक्रमहरूको। कतिपय दिउँसो पनि फालेको छ, कति राति फालेको छ, कुनैलाई दुई हातले उचालेर लगेको छ यसरी होइन, तलबाट थामेको छ, माथिबाट उचालेको छ। त्यसले गर्दाखेरि मूलत 3 ठाउँको ट्र्यासहरूमा ड्रमस्टरहरूमा फालेको छ, तर पटक पटक फालेको छ, 10-12 चोटि नै फालेको हुनसक्छ होइन। अनि रिचेकहरू गरेको अवस्था छ। त्यो बेबी सिटिङको ठाउँमा त बच्चा छोड्नलाई अनि त्यो सजिलो होस् भनेर परै ड्रम ट्र्यासको छेउमा पार्क गर्न थालेको पछि चाहिँ त्यो कुराहरू पनि पुलिसले पनि भनेको छ होइन। अनि पुलिसले त अब सानो सानो कनेक्सनलाई नै मुख्य प्रमाणको रूपमा यसमा लिन सक्छ नि त, किनकि कन्सिलमेन्टको त आरोप लगाइरहेछ नि त, डेड बडी लुकाएको अवस्थामा त त्यो बडीसँग सम्बन्धित कुरा के के हुनसक्छ त एक्टिभिटिजहरू, ती कुराहरू चाहिँ निकाल्छ। अब दुईवटा ठुल्ठुलो छुरीहरू हराइरहेछ, होइन। अहिले यहाँ कुरा उठे अनुसार घरमा दुईवटा नेपाली खुकुरी भएको भन्ने कुरा छ होइन। त्यो खुकुरीको पनि अब प्रहरीले त्यो खुकुरीलाई हतियारको रूपमा मानेर त्यो रिकभर गरेको छ कि छैन होइन। जहाँसम्म आज गएको उनीहरूले चाहिँ कस्तो भने बुलेटमा एक शब्द दुई शब्दको आन्सर दिन्छ होइन। त्यस्तो हाम्रो जस्तो ए यति लम्बा चौडा आन्सर दिँदैन। हामीले राखेको क्वेसनमा पनि यस्तो यस्तो सम्बन्धी पब्लिकको भनाइ छ अथवा चाहिँ यो हाम्रो ग्रुप समूहको यस्तो यस्तो भनाइ छ, यसमा तपाईँहरूको के छ भन्दाखेरि कहिलेकाहीँ यस ट्रु भनेर भन्छ उनीहरूले, त्यति शब्द मात्रै हो। कहिले चाहिँ त्यसमा थाहा छैन भन्ने कुरा नै हुन्छ होइन। Not sure, we will update भन्छ कहिले होइन, वेट फर it भन्छ कहिले, कहिले के भन्छ। उनीहरूको यति नै हो, दुई शब्द चार शब्द। अब त्यो खुकुरीको पुरानो खुकुरी प्रयोग गरेर गरेन घरमा राखेकाहरू होइन, त्यो आफ्नो ठाउँमा भयो। अब यस्तो कुराहरू भन्दा पनि साह्रै नै अप्ठ्यारो फिल हुन्छ, साह्रै दुःख पनि लाग्छ होइन। डिएनए कहिलेसम्म आउँछ भन्दा भर्जिनियाको नियममा चाहिँ 21 दिनमा दिनुपर्ने रहेछ। डिएनएको चारवटा अफिसहरू छ भर्जिनियामा, जम्मा भर्जिनियाभरिको लागि डिएनए रिसर्च गर्ने चारवटा मात्रै अफिसहरू छ है। एक सेकेन्ड है, चार्जर सिद्धिन लागेछ कि हो। यो केसको स्टोरी के हो त्यो सबै डिटेलमा हालेछ। अनि त्यो चारवटा अफिसमा चाहिँ कहिलेकाहीँ ब्याकलग हेर्दाखेरि चाहिँ भनौँ न 180 दिन पनि लागेको रहेछ कुनै कुनै डिएनएको रिपोर्ट आउनको लागि। अनि फेरि यहाँको सरकारीले प्राइभेटमा गएर गर्दैन। जस्तो हामीले हाम्रो प्राइभेट डिएनए टेस्टको लागि काहीँ दिने हो भने त 2 हप्तामा आउँछ। यो चाहिँ अमेरिकाको स्ट्यान्डर्ड हो। 2 हप्ता भनेको चाहिँ कुनै पनि क्लिनिकहरूले तपाईँहरूको कम्प्लिकेसन ज्यादा छैन भने अथवा एकदमै कम्प्लिकेटेड रिसर्च गराउन लाग्नुभयो भने अलिकति दिन लाग्ला बढी होइन, नभएदेखि एक्सपिडाइट माध्यमबाट गराउनु भयो भने त अझ चाँडो पनि आउँछ। अनि तोकेको ठाउँमा जानुपर्ने भएकोले र त्यो तोकेको ठाउँमा चाहिँ यस्ता क्राइमहरू त कति भइरहेका हुन्छन् होइन, त्यसले गर्दा चाहिँ त्यहाँ उनीहरूको ब्याकलगले कहिलेकाहीँ गाह्रो पर्छ। तैपनि यो क्रिमिनल केस, मर्डर केसहरू, त्यस्तो केसहरूको चाहिँ प्रायोरिटीमै हुन्छ भन्ने चाहिँ सुनेका छौँ हामीले पनि। पुलिसहरू पनि टाइममै हुन्छ भन्ने बुझेका छन् भन्छन्। अब किनभने यो गएको पनि डिएनएको लागि गएको पनि ढिलो हो कि, अनि फलोअप प्रुफहरू पठाइदिइरहेछ क्या पुलिसले। जस्तो 21 दिनमा आउँथ्यो नि, अब त्यो ब्लडको मात्रै भन्ने कुराहरू हुँदैन, त्योसँग कनेक्टेड अन्य पनि डिएनएहरू हेरिन्छ कि, जस्तो फरेन्सिकको पट्टिबाट पनि हेरिन्छ होइन। फरेन्सिक नन भनौँ न नन लाइभ थिङहरूको कुराहरू पनि हेरिने भयो, अन्य सामान सामग्रीहरूको कुराहरू पनि हेरिने भयो। त्यसबाट त्यो मल्टाइ फ्याक्टरबाट चाहिँ डिफ्रेन्ट स्याम्पलहरूको बेसिसमा गर्नुपर्ने भएकोले चाहिँ ब्लड लिएर गएको ब्लडको डिएनए फ्याट्टै ल्याइहाल भने जस्तो मात्रै भएन कि, किनकि त्यो ब्लडको डिएनएलाई मात्र प्रहरीले चाहिँ के अरे यता अदालतले चाहिँ तिम्रो अरू मोर इभिडेन्सहरू के छ त, ब्लडको मात्रै कुरा गरेर त भएन नि त, ऊ लडेर पनि ब्लड आएको हुनसक्छ, उसको चाहिँ मिन्सको पनि हुनसक्छ, अथवा चाहिँ अरू कसैको उनको चाहिँ नाक फुटेर पनि हुनसक्छ ममताको होइन। भनेपछि अरू चाहिँ के छ त एसोसिएटेड प्रुफ, डिएनए रिलेटेड अरू फरेन्सिक प्रुफहरू के छ त तिमीहरूसँग भन्दाखेरि त्यो मल्टी फ्याक्टरल प्रुफहरू चाहिँ भेरिफाई गर्नुपर्ने भएकोले पनि यस्तो कुरा ढिलो हुन्छ। मुना बहिनीको चाहिँ अब आमा आउनु भएको छ, उहाँको केसको चाहिँ कस्तो भने अब थप अनुसन्धान हुनुपर्ने कुरा खासै रहेन। अब अपराधीलाई चाहिँ भनौँ न क्यापिटल मर्डरमै उसलाई चाहिँ डाइरेक्ट जेल हालिसकेको अवस्था छ र कोर्ट डेट चाहिँ अब अलिकति पछि छ, डिसेम्बरमा छ होइन, डिसेम्बर 7 जस्तो लाग्छ मलाई, त्यो फेरि पनि हेरौँला, सातै हो। अनि अब आमा आउनुभएको छ, त्यो ठाउँमा कसरी न्याय हुन्छ के हुन्छ उहाँले त्यहाँ हेरि पनि रहनु भएको छ र अलिकति उनको न्यायको सम्भवतः अब विटनेसको हिसाबले र एउटा पीडितको हिसाबले त्यो कोर्ट डेटहरूसम्म उहाँलाई यहाँ राख्नै पर्ने हुन्छ। त्यहाँको समाजसेवी साथीहरू सबैले चाहिँ उहाँलाई रेस्क्यु गरेर त्यहाँ राख्नुभएको छ र त्यस सम्बन्धमा केही गोफन्डमी पनि ओपन गरिएको थियो र केही फन्डहरू पनि कलेक्सन भएको हो। त्यसले पनि उहाँलाई सस्टेन गर्नको लागि त्यहाँ बस्न हेर्नको लागि साँच्चै भन्दाखेरि एक किसिमले पब्लिकले धेरै व्यक्तिले खर्च गर्नुपर्ने जस्तो त्यति देखिँदैन। भोलि चाहिँ त्यो कोर्ट डेटको भोलि कति बेला अपडेट गर्नुहुन्छ भन्नुभएको छ, 9 बजेको कोर्ट डेट छ। त्यसले गर्दाखेरि एज सुन एज त्यो कोर्टको फाइनल हुने बित्तिकै चाहिँ त्यहाँबाट सकेसम्म त्यो सूचना लिनुपर्ने हुन्छ, किनकि हामी भित्र जान नसकिने भयो। त्यसले गर्दा अब दुवै पक्षको जतापट्टिको कोही भेटिन्छ अथवा चाहिँ बाहिरको रिपोर्टर पत्रकार साथीहरू अमेरिकनहरू जसले निकाल्न सक्नुहुन्छ होइन। अब अमेरिकन पत्रकार साथीहरू पनि कहिले हामीलाई मेसेज गरिरहनु भएको हुन्छ, के हुन्छ के हुन्छ भनेर। आज एकजनाले त मलाई पनि मेसेज गरिरहेको थियो, भोलिको यो उसमा फ्र्याङ्कको के हुन्छ, त्यहाँ बोल्ने मान्छे को आउँछ भनेर पनि मलाई सोधेको थियो उसले होइन। अनि भोलि पब्लिकको चाहिँ पब्लिक इन्ट्री नभएकोले पब्लिकबाट चाहिँ कोही पनि नजाने जस्तो छ भनेर मैले मेसेज गरेको थिएँ। अब उनीहरूले पनि खोजी व्यापक गरिरहेछन् होइन, त्यसले गर्दाखेरि उनीहरूबाट पनि हामी केही लिन सक्छौँ नि त। उनीहरूको त एक्सेस पनि ज्यादा हुन्छ, अमेरिकन जर्नलिस्टहरू नै भए होइन। हामीसँग मिडियाको अलिअलि काम गरे पनि यहाँको आइडी लिएर त्यही मिडियाको काम गरेर त हामी हिँडेका छैनौँ, हामी हिँडेर पनि सक्दैनौँ पनि। त्यो साइडमा हामी चाहिँ त्यसरी लागिएन पनि। त्यसले गर्दाखेरि चाहिँ सकेसम्मको कहाँबाट कसरी हुन्छ हामी लिने कोसिस गर्छौँ र त्यसको चाहिँ एकदम राइटफुल इन्फर्मेसन त्यो प्राप्त भएपछि म साथीहरूलाई अपडेट ल्याउँछु। अब टेस्लाको डाटा त छारस्टै आइसक्यो नि। टेस्लाको डाटा र उसको सिसिटिभीको फुटेज, त्यो दुईवटा कुरा ठ्याक ठ्याक टाइमिङ म्याच गराएको छ कि यहाँदेखि त्यहाँ जान कति मिनट लाग्छ त्यति माइलमा, त्यो ठ्याक्कै त्यही टाइममा त्यहाँ पुगेको छ ऊ। अनि टेस्लाको म्याप पनि आउँछ, टेस्लाकोबाट डाटाबाट त म्याप पनि आएको छ, टाइम पनि क्याच भएको छ, अनि उहाँ लोकल सिसिटिभी फुटेजले पनि त्यही टाइममा ठ्याक्कै क्याच गरेको छ। भनेपछि त मल्टाइफ्याक्टरल प्रुफ त्यो सिक्वेन्स चाहिँ पुलिसले सबै लिइ नै सकेको छ होइन। त्यसले गर्दा यो केस धेरै नै स्ट्रङ पनि छ। र चान्चुने तरिकाले अब फ्र्याङ्क ल भनेर त्यो लगाएर यो केसलाई खारेजै गरिहाल्न जजले पनि सक्नु होला जस्तो लाग्दैन भोलि। यद्यपि अब केसमा पब्लिकको ज्यादा फ्लो भएर पब्लिक दबाब नहोस्, भोलि जजहरूलाई पनि केही निर्णय गर्दाखेरि पब्लिकको दबाबले प्रेसरले गर्दाखेरि चाहिँ के अरे डिफेन्डेन्टपट्टि निर्णय गर्न सकेन भन्ने होला। मुनाको केसमा चाहिँ त्यही डिसेम्बरमा अब पहिलो यो पेशी छ, त्यहाँदेखि बहस सुरु हुन्छ, ट्रायल सुरु हुन्छ भनौँ न। अनि त्योबाट चाहिँ पहिलो हियरिङ छ भनौँ न, प्री ट्रायल जस्तो डिसेम्बर 7मा, त्यहाँदेखि उता केस हुन्छ। त्यो मान्छे जेलभित्रै छ होइन, त्यो शाह भन्ने मान्छे। हजुर, अब चाहिँ यो भोलिको केसको फाइनल अपडेट गरेर म हिँड्छु है साथीहरू। अलिकति धेरै समय पनि हुन लाग्यो कि यहाँ अरू पनि काम कुराहरू छ। टाइम पनि 11:30 नै भयो बेलुकाको। र भोलि 9 बजे चाहिँ अब बन्द हियरिङ हो यो, क्लोज्ड हियरिङ। त्यसले गर्दाखेरि यसमा के हुन्छ भोलि म अपडेट गराउनेछु। आजको चाहिँ बिहान नरेशको घरमा फेरि पनि सर्च गरेको थियो एउटा कुरा। अनि अर्को कुरा चाहिँ भोलि चाहिँ उनीहरूले यो फ्र्याङ्क मोसन भनेर भने जस्तो कुरा गरेको छ। त्यसमा चाहिँ सर्वोच्च अदालतको यहाँको एउटा नजिर त्यो फ्र्याङ्क के अरे डिसिजन भर्डिक्ट भन्नेमा चाहिँ कसैलाई रङफुल इन्फर्मेसनको आधारले चाहिँ वारेन्ट दिइएको छ भनेदेखि त्यो वारेन्टको आधारले निकालिएको प्रमाणहरू पनि खारेज हुनुपर्छ। त्यो वारेन्ट पनि खारेज हुन्छ, रिइन्स्टेट हुन्छ र मान्छे जेलमा परिरहेको मान्छे पनि छुट्छ र फेरि नयाँ तरिकाले तिमीहरू अनुसन्धान सुरु गराऊ भनेर चाहिँ सबै कुरा चाहिँ प्री स्टेजमा जान्छ। त्यसको मतलब अब फेरि अनुसन्धान नै गर्न नपाउने भन्ने चाहिँ हुँदैन। अनि कतिपय केसमा चाहिँ प्रहरीले के अरे कोर्टले छोडिदिएपछि ढोकाबाट, कोर्टको ढोकाबाट बाहिर निक्लिँदा निक्लिँदै फेरि बाटोबाटै प्रहरीले समाउने पनि हुन्छ, किनकि त्यो एउटा लेभलमा पहिलाको कमजोरी देखाएर त्यो केस डिसमिस भयो, तर नयाँ प्रुफ हामीसँग छ र नयाँ वारेन्ट हो यो भनेर चाहिँ उनीहरूले अर्को वारेन्ट लिएर फेरि समाउन पनि सक्छ।
अथवा चाहिँ समाइसकेर अर्को चाहिँ लिन पनि सक्छ। अब त्यसले गर्दाखेरि होइन, नरेशको रिसले भन्ने कुरै होइन, यो घटनाहरू जसरी डेभलप भइरहेछ त्यसै गरी दिइरहेको छ होइन। कुनै व्यक्तिलाई लिनुपर्ने कुरै छैन यहाँ, जसले क्राइम गरेको छ त्यसलाई कारवाही हुनु पऱ्यो, ममताले न्याय पाउनु पऱ्यो भन्ने मात्रै कुरा हो। त्यो व्यक्तिको त नाम त्यहाँ बेला बेलामा उसैको नाममा केस दर्ता भएकोले नाम आएको मात्रै हो, नभएदेखि जो हत्यारा हो अथवा जो चाहिँ सस्पेक्ट छ उसैको नाम लिइने हो कि। त्यसो हुँदा साथीहरूले यसमा व्यक्तिगत रूपले नरेशलाई भनौँ कि के भनौँ भन्ने नभन्नु होला। अब नरेश पनि एकजना नेपाली भाइ नै हुन् होइन, यी हाम्रै समाजमा बसेको मान्छे हुन्। त्यसले गर्दा उनलाई व्यक्तिगत रूपले भन्नुपर्ने त के काम भयो त? यहाँ अब भर्जिनियामा 50,000 मान्छे बस्छन् भने नभए अर्को मान्छेलाई पनि त म गाली गर्थेँ होला नि त, गाली अथवा अर्को मान्छेको पनि नाम लिन्थेँ नि त। यहाँ त कोर्टले नाम लिइरहेछ, उनले केस हालिरहेछन्, त्यसले गर्दा उनको नाम बिचबिचमा आउँछ होइन। तर इन्फर्मेसन चाहिँ ट्रुथफुल इन्फर्मेसन हो कि केस के भइरहेछ, उनीहरूले के मुद्दा हाल्दैछन्, अनि केमा छलफल हुनसक्छ, त्यो पछाडि के हुनसक्छ, यी कुराहरू त फेरि नरेशको प्राइभेट इन्फर्मेसन होइन नि त, अथवा अर्को कसैको होइन नि त। सस्पेक्टको विषयमा चाहिँ कुनै पनि अदालती केसहरूमा छलफल हुन पाउँछ, त्यसलाई उसले व्यक्तिगत रूपले लिन पनि हुँदैन। र नरेशसँग सम्बन्धित कोही हुनुहुन्छ भने पनि यहाँहरूले पनि त्यति कुरा चाहिँ डाइजेस्ट गर्न सक्नुपर्छ। उसले मान्छे मारेर डाइजेस्ट गरिरहेछ भने उसको क्राइमको के हो कसो हो भन्ने कुरा र कसरी ममताले न्याय पाउँछ भन्ने बारेमा हामीले डिस्कसन गर्दाखेरि, केही छलफल गर्दाखेरि त्यति साथीहरूले पचाउन सक्नुहुन्न भने यहाँहरू पनि लाइन लागेर जानु पर्यो। त्यो अपराधलाई सेयर लिने हो कि के गर्ने हो त? उसलाई कसरी तपाईँहरू रिलिफ दिन सक्नुहुन्छ? कि म पनि थिएँ भनेर जानु पर्यो, हाफ हाफ लिनु पर्यो होइन? होइन भने कुनै क्रिमिनलको बारेमा केही भइरहेछ भने त्यसमा तपाईँहरूले सपोर्ट गर्नुपर्छ। एज अ समाजको सिटिजनको हिसाबले चाहिँ तपाईँहरूले चाहिँ विशिष्ट सिभिक रेस्पोन्सिबिलिटी भन्छ नि, हाई सिभिक रेस्पोन्सिबिलिटी चाहिँ मेन्टेन गर्नुपर्छ हामी जसले पनि होइन। त्यो कुरा भयो। Why public not, कुनै कुनै केसहरू चाहिँ यस्तो हुन्छ, अघि नै पनि आएको थियो त्यो question. Thank you for your question हजुरको। अघि मैले भन्दा भन्दै त्यो विषयमा अलिकति डाइभर्ट भएछ। अब यसमा चाहिँ त्यहाँको कस्तो हुन्छ भने कोर्टभित्रको जुन क्लर्क अफिस हुन्छ उनीहरूले निर्धारण गरिदिने कुरा हुन्छ। त्यो चाहिँ सबै कुरा जजको इच्छाले पनि हुँदैन, किनकि जजले मान्छे भित्र ल्याऊ भित्र नल्याऊ भन्नुभयो भने जज पनि कसैको पक्षमा छ कि भन्ने हुन्छ। उहाँहरू त त्यसै पनि न्यायमूर्ति हो कि, उहाँहरू मूर्ति जस्तो भएर बसिरहेको हुन्छ होइन। त्यहाँको प्रशासनिक कुराहरू भनेको यस्तो धेरै हुन्छ कि उनीहरूले विभिन्न एक्सपिरियन्सहरूबाट हेर्छ। जस्तो कि अस्तिको कोर्टमा हामीलाई बस्ने ठाउँ थिएन होइन, यस अगाडिकोमा, अनि भित्रदेखि बाहिरसम्म नेपालीहरूले पुरै त्यहाँ भरिएको थियो, समुदायका मान्छेहरूले, नेपाली अमेरिकन सबै हुनुहुन्थ्यो। अनि तल प्रेस कन्फरेन्स गर्दा 50-60 जना मान्छे रातै कपडा लगाएर अमेरिकन मिडियामै पनि विशाल त्यो एक किसिमको बेग्लै माहौल थियो। यो सबै कुराले गर्दा चाहिँ अब त्यहाँको प्रशासनले अलिकति महसुस गर्यो होला। जनरली कोर्ट सिस्टमहरू भनेको ढोकादेखि नै ब्यागदेखि चेक भएर सारा सबै होइन, हामीले वालेट, बेल्ट, जुत्ता सारा चेक गर्दै भित्र पस्या हुन्छौँ नि त। त्यस्तो सेक्युरिटी टाइट ठाउँमा अब धेरै मास एउटा रुममा लगेर सधैँ त्यही केसमा चाहिँ हालेको हाले गर्दाखेरि चाहिँ एक किसिमको उसलाई कारवाही गर्दाखेरि पनि पब्लिकको प्रेसरले कारवाही गरियो भन्ने नपरोस् भन्नको लागि पनि त्यो कुनै चाहिँ स्ट्राटेजिक त्यस्तो कुराहरू लिएको हुन्छ कि अदालतले। त्यसले गर्दा त्यो प्रोसेसलाई चाहिँ हामीले मान्नुपर्छ। अब अदालतभित्र साँच्चै भन्दाखेरि हुने भने त वादी र प्रतिवादी मात्रै हो नि त, साँच्चै भन्दाखेरि त होइन। सबै मान्छे जाने, सारा काम धन्दै छोडेर त्यहाँ अदालतैभित्र बस्न जाने भन्ने त हुँदैन नि त साँच्चै भन्दाखेरि होइन। तर यसमा त कस्तो भने भावना जोडियो, केस चाहिँ अलिकति यस्तो यस्तो तरिकाले मान्छे निक्लिन मात्रै खोज्छ होइन भन्दाखेरि चाहिँ ममताले न्याय नपाउने पो हुन् कि होइन। अब नरेशले पनि अर्को कोही अपराधी छ भने उसले बताउनु पर्यो नि त। 3 जना कोठामा सुतिराखेको ठाउँमा राति नै मान्छे मारिन्छ, गायब हुन्छ भने ऊ जिम्मेदार नभएर को हुन्छ त? नेपालको कानुनको सोझो हिसाबले भन्ने हो भने त साथीहरूले भन्नुहुन्छ नि कोर्रा लाउने लगेर हाल्ने सबै कुराहरू, यो म त भन्न चाहन्न, यो मैले भनेको पनि होइन होइन, अमेरिकाकै नियम अनुसार मैले भन्नुपर्छ।
तर 3 जना मात्र बसेको ठाउँमा को आउँछ त अर्को मान्छे? अर्को आएको छ भनेदेखि शङ्कास्पद को हुनसक्छ त? नरेशले भन्नु पऱ्यो नि त। ऊ चाहिँ मूर्ति जस्तो ढुङ्गा जस्तो भएर मुख बाँधेर बसेको छ, यत्रो श्रीमती हराएको छ, मारिएको भनिएको छ, सारा कुराहरू आइरहेछ होइन। अनि त्यो सुरुको दिनको भिडियो आउट भइसकेको छ नि, उसले कति धेरै ढाँटेको छ त्यहाँ हेर्नु त, प्रशासनलाई कति ढाँटेको छ। न्युयोर्क गए, बाहिर निक्लिँदादेखि ऊ भटभटाउन थालेको छ त्यति बेला त, किनभने यी अब अमेरिकाका पुलिसहरूलाई अब हामी इमिग्रान्टहरूको कुरा थाहा पनि हुँदैन, यता जा भन्थ्यो उता जा भन्थ्यो, कहिलेकाहीँ त 6 महिनापछि आउँछु पनि भन्थे, अब के के गर्छ गर्छ उसको कुरा I don't know भनेरसम्म उसले भनेको छ त्यहाँ। पुलिसको त्यो बडी क्यामले लिएको, क्यामेराबाट लिएको भिडियोलाई चाहिँ मिडियालाई सार्वजनिक गरेको छ। अनि अस्तिको बहसमा त्यो भिडियो चाहिँ प्ले गरिएको छ जजको अगाडि होइन। भन्दाखेरि उनले त सुरुदेखि नै त्यो देखाए नि त। ल अब यो केसमा धेरै अरू नयाँ छैन साथीहरू। भोलिको चाहिँ कोर्ट हियरिङ कस्तो हुन्छ होइन, त्यसो हुँदाखेरि त्यो अब हामी हेरौँ र अरू कुरा हामी फेरि गरौँला। त्यस्तै युएईमा पनि धेरै यताबाट अमेरिकनहरू जान्छन्, साउदीमा पनि जान्छन् होइन। त्यहाँको राजदरबार परिवारहरूले उनीहरूलाई चाहिँ भनौँ न त्यहाँको अधीनको मन्त्रालयहरू विभिन्नको त्यो ठेकदारी कामहरू कन्ट्र्याक्टिङमा 4 वर्ष 5 वर्ष 10 वर्षकोमा चाहिँ कन्ट्र्याक्टमा काम लगाउँछ। उनीहरूले अमेरिकाको भन्दा राम्रो कमाउँछन्, किनभने यहीँभित्र भयो भने यहाँ बिल तिर्नु पऱ्यो, ट्याक्स तिर्नु पऱ्यो, त्यो कमाएको जति सबै सिद्धिन्छ। यहीँ अब यत्रो धेरै साथीहरू अमेरिकाबाट हुनुहुन्छ, उहाँहरूलाई थाहा छँदैछ होइन। यहाँ अस्ट्रेलियाबाट हुनुहुन्छ, क्यानाडाबाट, जापानमा पनि त्यही नै हो, ट्याक्स त्यत्रो पेचेकमा काटिन्छ। राम्रो कमाउने साथीहरूलाई उही क्यासबाट गर्दा मात्रै हो सेभिङ भनेको होइन। अब काटिन त सबैतिरै काटिन्छ होइन, तैपनि अमेरिकनहरू चाहिँ त्यो पैसा सुरक्षाको लोभले गर्दाखेरि के अरे पैसा अलिकति बाहिर गएर कमाएपछि ट्याक्स धेरै नलाग्ने, सेभिङको लागि सकेसम्म पाइयो भने बाहिरको देशको काम पनि धेरै गर्न खोज्छन् कि। अनि त्यतातिर पनि तपाईँहरूले धेरै देख्नुहुन्छ यिनीहरूलाई। अब ममता केसको अपडेटमा चाहिँ भोलि लाई एउटा चाहिँ कोर्ट हियरिङ राखिएको छ। अब साथीहरू बल्ल बल्ल जुट्न थाल्नुभयो, म अब चाहिँ अपडेट गर्छु है यसमा अलिकति, अनि मात्र अरू साथीहरूको केही कुराहरू लिन्छु मैले। अरू बाहिर प्रसङ्गभन्दा पनि आज चाहिँ त्यही ममता केसको अलिकति अपडेट गराएर हिँडिहालौँ भन्न खोजेको छु। र यहाँको कोर्ट सिस्टमबाट अलिकति बुझेसम्म, अब सबै कुरा त कानुनी कुरा त्यहाँ भोलि छलफल नहुन्जेलसम्म खासै बुझिहाल्न पनि अलिकति सबै कुरा आइसकेका हुँदैन। तैपनि यहाँको मिडियाहरू अनि अलिकति कोर्ट सिस्टमसँग काम गरिरहेको सबैको भनाइअनुसार र स्पेकुलेसन अनुसार चाहिँ भोलि चाहिँ एउटा फ्र्याङ्क भर्सेस डेलावेयर भन्ने एउटा ल छ अमेरिकामा। यहाँको सर्वोच्च अदालतले 1978मा यो फ्र्याङ्क सम्बन्धमा एउटा चाहिँ डिसिजन दिएको थियो। त्यो डिसिजन अनुसारबाट चाहिँ के हुन्छ भनेदेखि क्रिमिनल केसहरूमा, जुन फौजदारी केसहरूमा कसैलाई पनि अभियोग लागेको छ भने ती अभियोग लागेका र कस्टडीमा परिसकेका मान्छेहरूलाई चाहिँ उनीहरूको पनि संरक्षण हुनुपर्छ भन्ने हिसाबबाट चाहिँ त्यो उनीहरूलाई वारेन्ट काट्दाखेरि पहिला अब वारेन्ट काटेको छ कि छैन, वारेन्ट काटेको छ र त्योबाट प्रमाणहरू जुटाउँदै गएको छ कुनै पनि वादी पक्षले भने त्यो वारेन्ट चाहिँ फल्स इन्फर्मेसनको आधारले यदि क्रिएट गरिएको छ भने पछाडि गएर जस्तोसुकै खतरा प्रमाणहरू जुटाएको भए पनि त्यो वारेन्ट लगायत त्यसको बेसिसमा उसलाई एरेस्ट गरेर जति प्रमाण जुटाएको छ त्यो सबै प्रमाणहरू चाहिँ खारेज गरिने भन्ने हुन्छ। त्यसले गर्दाखेरि अहिले नरेशको पक्षबाट जुन प्रतिवादीको तर्फबाट ल्याउन खोजेको चाहिँ उताको प्रतिकार टिमले ल्याउन खोजेको चाहिँ के छ भनेदेखि यही फ्र्याङ्क ल अन्तर्गतबाट चाहिँ त्यो जुन नरेशलाई अगस्त 22 तारिक र 23 के अरे 21 तारिक र 22 तारिकमा जुन वारेन्ट लेटरहरू काटियो, पहिलो वारेन्ट भनेको हाउस सर्चको लागि काटेको थियो 21मा, अनि दोस्रो चाहिँ उसलाई एरेस्ट गर्नको लागि वारेन्ट काटिएको थियो।
केसमा चाहिँ के लेखेको थियो भनेदेखि त्यो डेड बडी कन्सिलमेन्टको आरोप जुन लागेको थियो अनि ट्रान्सफर गरेको, अल्टर गरेको, लुकाएको होइन, यिनै यिनै आरोप लागेर फेलोनी 6को आधारमा उसलाई चाहिँ पक्राउ गरिएको थियो। वारेन्ट लेटरमा चाहिँ त्यही लेखेको थियो कि ऊबाट चाहिँ यस्तो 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 भएको र उसलाई चाहिँ पक्राउ गर्नु जरुरी भएको भनेर चाहिँ गरिएको थियो। र त्यसमा एउटा शब्द चाहिँ के लेखेको थियो सरकारी पक्षबाट भनेदेखि त्यो डेड बडीलाई चाहिँ घरको ढोकाबाट घिस्याएर बाहिर निकालेको भनेर भनेको थियो। तर एक्चुअलीमा पछि मिडल अफ the case, अब अर्को एक महिना त भइसक्यो यो केस चल्न थालेको, आज 22-23 तारिक भयो यहाँ अमेरिकाको पूर्वमा भने, अब 22 तारिकमा एक महिना एक दिन अगाडि उनलाई चाहिँ एरेस्ट गरेको थियो होइन नरेशलाई। भन्दाखेरि यो दौरानमा चाहिँ बिचमा विभिन्न हियरिङहरू हुँदै जाँदा, मोसनहरू आउँदै जाँदा चाहिँ पछि यताको प्रहरी अथवा चाहिँ सरकारी पक्षबाट चाहिँ त्यसमा के सुधार गरियो भनेदेखि त्यो अनुसन्धान हुँदै जाँदाखेरि एक्चुअल्ली डेड बडी घरको ढोकाबाट बाहिर ड्र्याग गरेर आउट गरेको चाहिँ होइन, घरभित्रै चाहिँ रुम टु रुम, लाइक बेडरुमबाट बाथरुमतिर अथवा कुनै कुनै कोठाहरूमा त्यसरी घिस्याएको चाहिँ हो, तर त्यो घरबाट बाहिर हिँडाएको चाहिँ होइन है भनेर प्रहरीले त्यो इन्फर्मेसन सुधार गरेको थियो उतापट्टिको बयान डिटेलमा होइन, रिपोर्टमा। अब हो त्यही कुरालाई समाएर चाहिँ नरेश पक्षको प्रतिवादी टिमले चाहिँ अहिले के भन्न गइरहेछ भोलिकोमा भने, जहाँसम्म थाहा भएसम्म है, अब इन्फर्मेसन अलिकति फरक पनि हुनसक्छ, भोलि त म अपडेट गरिहाल्छु त्यो कोर्टको ऊ भइसकेपछि। यद्यपि यो पब्लिकलाई ओपन छैन भोलिको, नभए पनि त्यहाँको सिस्टमहरूबाट जति पनि लिन सकिन्छ त्यो कुराहरू हजुरहरूलाई चाहिँ म दिने नै छु। त्यसले गर्दाखेरि चाहिँ त्यो इन्फर्मेसन आइसकेको अवस्थामा चाहिँ अब उता डिफेन्डर पक्षबाट चाहिँ त्यो वारेन्टमै चाहिँ यसरी डेड बडी घिस्याएर बाहिर निकालेको भन्ने रङ इन्फर्मेसन राखिएको हुँदाखेरि चाहिँ त्यो वारेन्टको बेसिसमा पक्राउ परेको र पक्राउ परेर अहिलेसम्म जति पनि अनुसन्धान भए यो होल बन्च अफ प्याकेजै चाहिँ क्यान्सल हुनु पर्यो, त्यो चाहिँ उसको चाहिँ फ्र्याङ्क लको अन्तर्गतबाट भन्ने चाहिँ भोलिको मोसनमा यो आउन खोज्दैछ। तर अब बुझ्नुपर्ने कुरा के छ भनेदेखि डिफेन्डर पक्षले जहिले पनि कानुनले, संविधानले अथवा चाहिँ सिभिल राइट्सहरूले दिएका सम्पूर्ण कुराहरूलाई सदुपयोग गर्न खोज्छ, त्यो गर्नु पनि पर्छ। कोही मान्छे अन्यायमा परेर पनि त गएको हुनसक्छ नि त होइन, प्रशासनलाई त सधैँ हामीले विश्वासै गरिहाल्न पनि नसक्ने अवस्था पनि हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो पहिला नम्बरमा चाहिँ यस्ता यस्ता किसिमका जति पनि लहरू छन्, सिभिल राइट्स सम्बन्धी दिएका लहरू छन्, यद्यपि आफ्नो मान्छे क्रिमिनल हो भन्ने भित्रभित्रै थाहा छ नि भने पनि सकेसम्म त्यो प्रोसेस हुन्छ यिनीहरूको सिस्टमेटिकल्ली, त्यो जति सबै सिध्याउँछन् क्या यिनीहरूले। त्यसै अन्तर्गत यो अर्को मोसन पनि अहिले आएको छ र भोलि चाहिँ त्यो फ्र्याङ्क लको पनि प्रयोग हुनेछ। तर त्यो फ्र्याङ्क ल चाहिँ ल अनुसार चाहिँ दिनै पर्ने भन्ने चाहिँ केही पनि छैन। त्यसको चाहिँ अर्को पाटो पनि के छ भने यसलाई चाहिँ फ्र्याङ्क भर्सेस डेलावेयर भनेर पनि भनिन्छ यो कानुनको प्रयोगलाई होइन। किन त्यो भनिएको भनेदेखि डेलावेयरको सुप्रिम कोर्टले चाहिँ, डेलावेयर राज्यको अमेरिकाको सुप्रिम कोर्टले चाहिँ फेरि त्यो लमा चाहिँ के भनेको छ त्यही फ्र्याङ्क भन्ने मान्छेको वारेन्ट लेटर अनि उसलाई दिएको कारबाही सम्बन्धमा भनेदेखि सर्वोच्च अदालतको यो फ्र्याङ्क लमा चाहिँ यसरी यसरी फ्र्याङ्कलाई चाहिँ भनौँ न फ्र्याङ्कको सम्बन्धमा चाहिँ डिसिजन भएको भए तापनि वास्तविक रूपले डेलावेयरमा उनलाई जारी गरिएको वारेन्ट चाहिँ सही थियो, त्यो वारेन्टमा लेखिएको कुरा सबै सही थियो र उनलाई जुन कारबाही भएको छ त्यो कारबाही पनि सही नै हो है भनेर चाहिँ फेरि त्यसलाई चाहिँ त्यो कानुन जस्तोसुकै भए तापनि उनलाई दिने सजायमा पनि कुनै कमी भएन, फ्र्याङ्कलाई दिएको सजायमा पनि कुनै कमी भएन। र होइन, मैले सूचना दिएको मात्रै हो, लयर भनेको होइन। यसमा डिटेल इन्फर्मेसन के के हुनसक्छ साथीहरू पनि अध्ययन गर्नुहोस्। हामीले अध्ययनलाई बाटो खोल्ने नै हो, सबै कुरा एउटै मान्छेले फाइनल गर्न त सक्दैन नि त। फेरि यहाँको कोर्ट सिस्टमको भनेको धेरै रोलर कोस्टर हुन्छ, भोलि भोलि तुरुन्तै अर्को तरिकाले मोडिन पनि सक्छ होइन। नेपालकै पनि त हामीले बुझ्दैनौँ नि कानुन भन्ने कुरा त, तर इन जनरलमा फलानु मान्छे पक्राउ पऱ्यो भने के हुन्छ भन्ने कुरा त बुझिन्छ नि त।
त्यस कारणले अब हजुरले अर्को इन्टरटेनमेन्टको लाइभतिर गएर सुन्नुभयो हुन्छ नि, यहाँ सुनिरहनु पर्ने जरुरी मैले त्यति ठान्दिनँ होइन, त्यस्तो यहाँलाई लाग्छ भनेदेखि। तर मैले जहाँसम्म यो लाइभमा आउनु अगाडि कति रिसर्च गरेको हुन्छु होला, कति अध्ययन गरेको हुन्छु होला भन्ने कुरालाई चाहिँ यहाँले त्यति यो नजरअन्दाज पनि नगर्नु होला, किनकि मान्छेको अमेरिकामा समय अत्यन्तै भ्यालुएबल छ र समयको महत्त्व पनि हुन्छ होइन। त्यो अनुसारले केही थाहा भएको कुरालाई हल्का सेयर गर्न मात्र खोजिएको हुन्छ होइन। र यो ल अनुसार चाहिँ पछि डेलावेरमा चाहिँ उनलाई चाहिँ कारबाही नै भयो, सर्वोच्च अदालतले जे जे भनेको भए तापनि। र अहिले नरेशको पक्षमा पनि यो फ्र्याङ्कको अनुसारबाट चाहिँ फ्र्याङ्क ल अनुसार चाहिँ फ्र्याङ्क भर्सेस डेलावेरको प्रावधानलाई त्यो नजिरलाई लिएर चाहिँ यहाँ कारबाहीको के अरे यो मोसन ल्याइएको छ। तर त्यो मोसनले चाहिँ यो सम्पूर्ण केसलाई भोलि एकजना जज चाहिँ भनौँ न एक किसिमले मुडी भइदिनु भयो र ल ठिक छ वारेन्टमा त गल्ती इन्फर्मेसन लेखाएर छ नि, ल त्यसको बेसिसमा यति यति तिमीहरूले जुटाएको प्रमाणलाई हामी मान्न सक्दैनौँ भनिदिनु भयो भने फेरि सिद्धियो होइन। त्यो हुन पनि सक्छ, कानुनको हरेक बाटो हुन्छ, हरेक मुखहरू हुन्छ होइन, तर हामीले भएको कुरालाई त देखाउनु पर्यो नि त होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यो पनि मोसन भोलि चाहिँ प्रयोग हुँदैछ र 27 तारिकलाई पनि अर्को मोसन चाहिँ प्री ट्रायल भनेर रजिस्टर गरिसकेको अवस्था छ डिफेन्डरहरूले होइन, किनकि उनीहरूले सबै कुरा चाहिँ प्रयोग गरिसक्छन् के गर्न पाउँछन्। उनीहरूले चाहिँ पछि यो केसको फैसलै भयो भने पनि होइन, भोलि नरेशलाई चाहिँ आजीवन जेल सजाय नै भयो भने पनि त्यसको पुनरावेदन पनि त जान पाउँछ नि त। भन्दा यहाँ त कानुनको प्रक्रिया त धेरै लामो हुन्छ नि त संसारभरि नै होइन। हामीले चाहिँ उसको केस पनि त हेऱ्यौँ नि त होइन, हाम्रो सन्दीप लामिछानेको केसहरू हेऱ्यौँ, अरू अरूको अलिकति पपुलर सेलिब्रेटीको केस त हामीले हेरेका छौँ नि त। हामी मध्ये कति मान्छेले भन्थ्यौँ नि त होइन, यो पुनरावेदनमा गएर त्यो खारेज हुनु पर्यो, माथि के अरे पुनरावेदन अदालतले गरेको निर्णयलाई मानिँदैन, पाटनले गरेको माथि सर्वोच्चमा जानु पर्यो, सर्वोच्चले फैसला दिनु पर्यो भन्छौँ नि। भने जस्तै केस जहाँ पनि जान सक्छ। अहिले त एकदम तल लेभलमा यो चाहिँ काउन्टी लेभलमा त्यहाँको पनि सर्किट कोर्टमा यो छलफल भइरहेछ। अब डिस्ट्रिक्ट कोर्टमा जान सक्छ, फेडरल डिस्ट्रिक्ट कोर्टमा जान्छ, फेडरलको चाहिँ सुप्रिम कोर्टमा जान सक्छ, भर्जिनियाको स्टेट सुप्रिम कोर्टमा होइन, भोलि त्यहाँबाट चाहिँ माथिकै फेडरल कोर्टमा जान सक्छ। यही केसले गर्दा कुनै नजिर ल ऐनहरू नै बनिन पनि सक्छ होइन। 9जना न्यायाधीशले भोलि चाहिँ सर्वोच्च अदालतबाट एउटा चाहिँ अर्को डिसिजन दिनुभयो भने यसरी काट्ने मार्ने बडीहरू ट्रान्सफर गर्ने, एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्टेसन गर्ने, यो युनिक टाइपको र एकदम डिफ्रेन्ट क्राइम हो नि त होइन। यस्तो गरेको सम्बन्धमा चाहिँ जेसुकै भए तापनि मृत्युदण्ड हुने भन्ने तरिकाले भोलि कानुनै बन्न पनि सक्छ नि त। भन्दा कानुनमा धेरै नै कुरा घुमाउरा हुन्छन्। यसमा चाहिँ सूचनाहरू मात्रै मैले सेयर गरेको हो कि एस्पेक्टहरू र बुलेट्सहरू मात्र, यसमा मेरो ओपिनियन केही पनि छैन, किनकि मैले त केही कुराहरूलाई क्यारी मात्र गर्ने हो भन्ने तरिकाले साथीहरूले लिनु होला। काहीँ रङ भयो भने त तपाईँहरूले सुधारिदिनु भएपछि म त्यसलाई इमिडिएटली करेक्सन गरिहाल्छु नि त। त्यसरी म पनि लर्निङ प्रोसेसको लागि पनि आएको हुन्छु भन्ने कुरा पनि साथीहरूले बुझिदिनु होला। र त्यही छ। अब यो कहाली लाग्दो अवस्था छ। अस्ति चाहिँ उनीहरूले पहिला नम्बरमा चाहिँ पुलिसले एरेस्ट गर्न आउँदाखेरि गलत तरिकाले व्यवहार गरेको भन्ने कुरा पनि ल्याउन खोजेको थियो। त्यसको लागि प्रहरीले अहिले भिडियो नै सार्वजनिक गरिदिइसकेको छ मिडिया मार्फतबाट होइन। अब यहाँहरूले त्यो भिडियो पनि पब्लिक युट्युबमै गएर सर्च गरेर के अरे वेलफेयर चेकको दिनमा नरेशको भनेर त्यो सर्च गर्नुभयो भने यहाँहरूले भेटिहाल्नुहुन्छ होइन। युट्युबमै छ त्यो, यहाँको भनौँ न यहाँको मिडियाहरूले हालेको हो त्यो, एबिसीहरू यताको सिस्टमले हालेको हो होइन। र त्यो दिनकोमा पनि उसले कति धेरै ढाँटेको रहेछ होइन, त्यो कुराहरू अहिले रिभिल भइरहेछ। भन्दा अब यो घटनाको प्याटर्न र सिक्वेन्स यदि हेर्ने हो भनेदेखि चाहिँ प्रहरीले जुन अनुमान लगाइरहेछ यो चाहिँ स्वत फेलोनी नम्बर 1 मा जान सक्ने केसको रूपमा देखिन्छ। तर पनि यस्तो रोलर कोस्टरहरू चाहिँ हुन्छ, कुनै कुनै केसहरू तुरुन्तै बिचमै हराउने पनि हुन्छ, कुनै केसलाई चाहिँ लास भेटिएको छैन, हजुर भेटिएको छैन, तर विभिन्न ट्र्यासको त्यो ड्रम स्टलहरूमा चाहिँ नरेश त्यो बेलामा 30 तारिकको बिहानदेखि 31 तारिक दिनभरि रातिसम्म ऊ चाहिँ ठाउँ ठाउँको उसमा चाहिँ ट्र्यास फाल्न हिँडेको देखिएको छ भिडियोहरू होइन।
क्यामेरा टेप गरिएको छ, त्यो सिसी क्यामेराको फुटेजहरू रेकर्डेड छ र त्यसमा उसलाई क्याप्चर गरिएको छ। पछि दिउँसो हुँदी पनि ऊ चाहिँ फेरि त्यो ड्रम स्टलबाट उठाएको छ कि छैन भनेर चेक गर्न गएको कुराहरू छ। बच्चा छोड्न जाने ठाउँको चाहिँ ट्र्यासमा लगेर फालेको छ, उसको पुरानो घरको ट्र्यास बक्सहरूमा लगेर फालेको छ, विभिन्न पर परको काउन्टीहरूमा के त्यस्तो बच्चा भएको मान्छे, श्रीमती हराइरहेको मान्छे राति 1 बजे 2 बजे ट्र्यासहरूमा फेला पर्छ होइन। अनि बिहान बिहान 4 बजे 4 बजे 5 बजेतिर डायग्राम, ब्रेनको डायग्राम कस्तो हुन्छ भनेर अब ऊ सर्च गर्छ। त्यसबाट आशंकाहरू धेरै हुन्छ नि, चिकन फार्म कहाँ छ भनेर सकेसम्म चिकन फार्मको ड्रम स्टलमा लगेर उसले चाहिँ फाल्न खोजेको जस्तो पनि शङ्का त्यहाँबाट भयो होइन। त्यो चिकन फार्ममा त मासु नै हुन्छ नि त, मासुकै ट्र्यासहरू गरिराखेको हुन्छ नि त, कति बिग्रेको भत्केको ऊ गरेको होइन, त्यो रेसिड्यू पार्टहरू हुन्छ कति, त्योहरू लगेर हालिरहेको हुन्छ। त्यसैमा लगेर हालिदिएपछि त्यो सँगसँगै जान्छ, सिद्धि जान्छ भन्ने पनि त्यो पनि सोचाइ गर्यो होला। अब why brain diagram भन्नुभएको छ, त्यसमा चाहिँ अब एक्चुअली मरेको हो कि होइन, अब ब्रेन के छ, कस्तो छ भन्ने तरिकाले त्यसको बारेमा केही रिसर्च गरे हो कि। ऊ चाहिँ मेडिकल त्यो मेडिकल रेप पनि हो है, ऊ चाहिँ मेडिकल रिप्रेजेन्टेटिभ हो नेपालमा हुँदा होइन। नेपालमा, नेपालको सहरहरूमा, इन्डियामा कता कता ऊ चाहिँ मेडिकल रिप्रेजेन्टेटिभ भएर पनि काम गरेको मान्छे हो। अनि त्यसले गर्दाखेरि अलिकति उसले चाहिँ भनौँ न त्यो डेथ भइसकेपछि पनि केही स्टडी गर्न खोजेको जस्तो चाहिँ त्यहाँ देखिन्छ। अनि अब अलिकति यो क्रिमिनल लमा पनि पढेको उसले भन्ने कुरा सुनिन्छ होइन। त्यो कारणले विभिन्न कुराको कनेक्सन गर्न चाहन्छन् कि उनी क्रिमिनलहरूको धेरै माइन्ड खेलेको हुन्छ, कहाँबाट कुन कुराको कनेक्सन केसँग लिन खोज्छ। अनि फेरि प्रहरीहरूले पनि यो प्रमाणहरू दिँदाखेरि जस्तो 200 पेजको सर्च गरेको ठाउँमा चाहिँ त्यो छ भने तपाईँको दुईवटा तिनवटा बुलेट मात्रै हामीलाई दिएको हुन्छ कि त्यहाँ जजलाई उनीहरूले सुनाएको हुन्छ, जुन चाहिँ मोर रेलिभेन्ट छ नि त्यो मात्र दिएको हुन्छ त्यहाँनिर। त्यसकारण उनीहरूले खोजी चाहिँ व्यापक धेरै कुरा खोजेको हुन्छ कि त्यस्तो बेलामा यो क्राइमको समयमा चाहिँ एकदमै ज्यादा अगाडि र पछाडि उनीहरूले धेरै नै सर्च गरेको हुन्छ। अनि यो दुईवटा तिनवटा कुरा मात्रै अहिले चाहिँ प्रहरीहरूले बाहिर दिएको छ। अब त्यसमा जे पनि शङ्का हुनसक्छ, जहाँसम्म अब उसैले बयान नदिउन्जेलसम्म हामीलाई केही पनि थाहा हुँदैन होइन। अनि एकजना लयरले नै मलाई भन्नुहुन्थ्यो, कस्तो हुन्छ भने यो डिफेन्डरहरूले चाहिँ, पब्लिक डिफेन्डरहरूले, यिनीहरू पनि अब सरकारी मान्छे नै हुन् नि त। मैले अर्को पोस्टमा पनि भनेको थिएँ, धेरै साथीहरूले सोध्नुहुन्छ सरकारी लयर हुन् कि प्राइभेट लयर हुन् कि, कसले पैसा तिर्छ, उसको लयरहरूको पैसा कहाँबाट आउँछ, के आउँछ भनिरहनु भएको हुन्छ होइन। अब यहाँको सिस्टममा चाहिँ जसको इन्कम लो इन्कम हुन्छ, फ्यामिली सङ्ख्याको हिसाबले हुन्छ, त्यो पनि एकजना दुईजना तिनजना परिवारको। नरेशको अब अहिलेसम्म उसले मारेको प्रमाणित नभइसक्दा उसको फ्यामिली सङ्ख्या 3 गनिन्छ, एउटा छोरी, श्रीमती र ऊ होइन। र तिनजना फ्यामिली सङ्ख्याको आधारबाट हेर्दाखेरि चाहिँ लगभग 70-80 हजारसम्मको इन्कम हुँदाखेरि पनि मान्छे चाहिँ एलिजिबल हुन्छ सरकारी लयर लिनको लागि होइन। अनि ठुल्ठुलो क्राइममा ज्यानको जख्मी हुनेमा सिभिल राइट हनन हुन सक्ने किसिमका केसहरू, ठुला केसहरू जसमा चाहिँ मान्छे लाइफ टाइम जेल पर्न सक्ने अथवा चाहिँ मृत्युदण्ड फाँसी हुन सक्ने त्यस्ता किसिमका केसहरूमा चाहिँ इन्कम लेभल अलि ज्यादा नै भए पनि मलाई चाहिँ पब्लिक डिफेन्डरहरू चाहियो भनेर सरकारलाई हारगुहार गरेको खण्डमा चाहिँ उसलाई एक्लै मर्न दिनु हुँदैन भनेर ह्युमन राइटको बेसिसबाट फेरि प्रोभाइड गराइन्छ। एड्रियनजीको पनि सोध्दै हुनुहुन्छ। अब उहाँको कुरा उहाँले अस्ति सचिवजीको कार्यक्रममा पनि भन्नुभएको छ होइन। अब उहाँले नै जान्नुहोला, तर पनि अब भनौँ न लोकल समाजमा अलिकति कन्ट्रोभर्सियल रूपबाट भएको कुरा देखियो, उहाँले लयरमा पनि जानुभएको इत्यादि कुराहरूलाई लिएर धेरै प्रश्नहरू उठेका छन्। अब सचिवजीको कार्यक्रममा त्यो कुराहरू उहाँले बताउनु भएको छ। यहाँहरूले सची मैनाली भनेर युट्युब खोजेर त्यसमा हेर्नुभयो भने कतिले हेरी पनि सक्नु भएको छ, सुनिसक्नु भएको होला, कतिले नसक्नु भएकोले फेरि सुन्दा पनि हुन्छ। त्यसरी चाहिँ गरे हुन्छन्। अनि अब यो भोलि र सेप्टेम्बरको चाहिँ भोलि 24 मङ्गलबार अनि 27 तारिक के बार परेको नि, 27मा शुक्रबार पऱ्यो होला सायद, त्यो 2 दिनमा चाहिँ हुन्छ। अब यहाँ मुख खोल्ने खोलाउनेको चाहिँ यदि बोल्न चाहेन भनेदेखि उसले नबोल्दा पनि हुँदो रहेछ कि। अमेरिकाको यहाँको चाहिँ विभिन्न संविधानकै संशोधन गरेर सिभिल राइटहरू त्यो दिएको रहेछ। अब हुन चाहिँ अमेरिकाको कानुनहरू पनि भयावह रूपबाट यहाँको मानिसका जीवनहरू पहिला व्यतीत भएका छन् होइन। त्यत्रो काला जातिहरूलाई दास राखिएको थियो, उनीहरूले कहाँ बोल्न पाउँथे होला भन्नु त, पब्लिकमा गएर हिँड्न त पाउँदैनथे, उनीहरू दासमाथि दास होइन। त्यहाँ कति महिला अधिकारहरू हनन भएका छन्, कति चाहिँ पुरुषहरूलाई गायब बनाइएको छ, कस्ता कस्ता युवा मान्छेहरूलाई गायब बनाइएको छ, जीवनै जख्मी बनाइदिएका छन् होइन। गोराहरूको जब यहाँ सुप्रिमेसी थियो पहिलाको समयमा, त्यो टाइममा भन्नुहुन्छ भने यहाँ जति क्राइम र क्रिमिनल अन्त कहीँ पनि थिएनन्। नेपालतिर हामी चाहिँ विभिन्न दलितहरू भन्छौँ के भन्छौँ, तर गाउँठाउँमा त्यही सबैले काका बडाउ भाइ भतिजा भनेरै दाजुभाइ भएरै बसेका हुन् होइन। अलिकति गरिबीको सीमा कट्दै जाँदा र यी धार्मिक पाण्डाहरू एकदम ज्यादा विकसित हुँदै जाँदाखेरि एक किसिमले पोलराइज हुँदै गयो। तैपनि बाँच्न खानको लागि चाहिँ दया माया गर्ने मान्छेहरू पनि धेरै हुन्थे समाजमा होइन। तर व्हाइट सुप्रिमेसीमा दया गर्ने मान्छे कोही पनि निक्लेन कि काला जातिहरूले पाउनुसम्मका दुःख पाए। 200-400 वर्षको इतिहास उनीहरूको अत्यन्त अन्धकारमय भयो। त्यसले गर्दाखेरि अमेरिकामा सिभिल राइट्सको चाहिँ यति धेरै कडा तरिकाले राखिएको छ कि कुनै पनि मान्छे गायब हुनु हुँदैन, कुनै पनि मान्छे क्राइम गरेकै भए पनि उसलाई गरे छैन कि जस्तो तरिकाले पहिला चाहिँ व्यवहार गरिन्छ। तर जब पछि प्रमाणित हुँदै गएपछि त्यही मान्छेलाई चाहिँ सहज रूपले कानुनले लगेर फाँसी पनि दिएको इतिहासहरू छन् होइन। यो इतिहास र यिनीहरूको चाहिँ पास्ट हिस्ट्रीले गर्दाखेरि यहाँ यस्ता कानुनहरू बनेका छन् जसमा चाहिँ अपराधीहरू पनि त्यसको चेपचापबाटै अगाडि गएका देखिन्छन् कि। हाम्रो नेपालको जस्तो सोझै कानुनले हान्ने त्यस्तो चाहिँ अलिकति यहाँ हुँदैन। त्यही नै हो साथीहरू, अब आजको लगभग हामी अपडेट सिद्ध्याइ पनि सक्यौँ। अब हजुरहरूकै केही कुराहरू हुँदाखेरि गरौँला। अब नयाँ भर्खर जोडिनु भएको साथीहरू हुँदाखेरि चाहिँ यो नरेशको केसमा, ममताको न्याय सम्बन्धी केसमा भोलि फेरि नरेशको पक्षबाट चाहिँ मोसन आएको छ 9 बजेको लागि, जसमा चाहिँ पब्लिकलाई अनुमति दिएको छैन। त्यसमा हामी भित्र जान चाहिँ पाउँदैनौँ। अब बाहिरैबाट जति सूचनाहरू लिन सकिन्छ त्यो सूचनाहरू चाहिँ भोलि अपडेट गर्नेछु मैले। ट्र्यासहरूको अब पहिल्यै फालिसकेको कारणले डेथ पेनल्टी अमेरिकाको धेरै राज्यहरूमा छ। लगभग कतिवटा 35वटा कि कतिवटामा चाहिँ हटाइसक्यो भन्ने सुन्या हो। यहाँ गुगल सर्च गऱ्यो भने त आइहाल्छ। मैले सुरुको एउटा दुईवटा भिडियोमा चाहिँ सर्च गरेर त्यो कुरा पनि राखेको थिएँ, कुनमा छ कुनमा छैन भन्ने कुराहरूको पनि। ममताको भोलिको दिन आउन आतुर छ। When he went out, where was baby? A baby चाहिँ हजुरआमा र मामासँग बस्नु भएको छ, छुट्टै अपार्टमेन्ट लिएर, कसैको सुरक्षित घरमै त्यस्तो अपार्टमेन्ट लिएर बस्नु भएको छ। अपडेटको लागि धन्यवाद लुइटेलजी भन्नुभएको छ। हस्, thank you हजुर। अब यहाँ नयाँ नयाँ कुराहरू पनि आउँछ होइन, जस्तो अस्ति 13 तारिकमा यिनीहरूले चाहिँ ब्राडी ल भन्ने प्रयोग गरे नि। अब त्यो ब्राडी लमा पनि त्यस्तै हो। त्यो ब्राडी भन्ने मान्छेको केसमा चाहिँ उसलाई अन्याय पर्छ भनेर, त्यो पनि एकजना अपराधीकै नाम हो, उसलाई अन्याय पर्छ भनेपछि उसलाई ब्राडीलाई चाहिँ त्यो भनौँ न सूचनाहरू चाहिँ दिनुपर्छ, सरकारी पक्षबाट अनुसन्धान गरिएका प्रमाणहरू, आवश्यक प्रमाणहरू चाहिँ दिनुपर्छ। यदि त्यो प्रमाणले उसको न्यायमा अपराध गरेको सजाय कम हुन्छ र त्यो चाहिँ न्यायोचित छ भने ती सूचनाहरू दिनुपर्छ भन्ने आधारको त्यो कानुन भएकोले गर्दाखेरि अस्ति नै चाहिँ ब्राडी ल अन्तर्गतबाट उनीहरूले चाहिँ ममता हस्पिटलबाट निक्लेर गएको त्यो फुटेज, सीसीटिभी फुटेज चाहिँ उनीहरूले लिएका थिए। त्यसमा चाहिँ एउटा दुर्नियत के थियो भनेदेखि त्यो फुटेज देखाएर चाहिँ उनीहरूले चाहिँ त्यो दिन ममता त्यहाँ हस्पिटलबाट निक्लेर गएको कालो कारमा, त्यहाँदेखि कहाँ गई हामीलाई थाहा छैन। त्यसले गर्दा यो सारा केस आउनु र नरेशलाई मुस्नुको त कुनै औचित्य छैन भन्ने तरिकाले पहिला ल्याउन खोजेका थिए।
तर तुरुन्तै उनीहरूको त्यो क्यान्सल भयो, किनभने प्रहरी पक्षबाट, सरकारी पक्षबाट यति धेरै प्रमाणहरू आइदियो कि अब 31 तारिकमा सँगै खाना खाएको भनेर उसले ढाँटेको, उसले ढाँटेका कुराहरूको पनि सिलसिला धेरै कुरा देखाइदियो भने अब आमासँग कुरा गरेको, पछि चाहिँ साथीहरूसँग कुरा गरेको ती प्रमाणहरू उनले के भनेको थियो भनेर छोटो कम्पेरिजन जस्तो म हालिदिन्छु, ताकि समराइज भयो भने सजिलो हुन्छ सबैलाई। त्यो हेर्ने जाने त्यो समय पनि हुँदैन होइन। अब कुनै युट्युबमा हुन्छ, कुनै टिकटकमा हुन्छ, कुनै फेसबुकमा हुन्छ, चारतिर म्याचिङ गर्दा गर्दै त्यही कुरा रिसर्च नगर्ने मान्छेलाई त गाह्रो पनि हुन्छ नि त, काम हुन्छ, धन्दा हुन्छ, एकैछिन छोटो समय हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ 10 मिनटको भिडियोमा त्यो सम्पूर्ण भिडियोको कुन कुरा उनले के भनेको थिए त्यति बेला, पुलिसले के सोधेको थियो, उसले के भने, अनि अहिले के छ, त्यही विषयको चाहिँ अहिले अपडेट के छ होइन, त्यो कुरालाई म कम्पेयर गरेर हजुरलाई एकदम इजी भिडियो एउटा बनाएर हालिदिने कोसिस गरौँला, त्यो गरौँला। अब अहिलेलाई चाहिँ हामी बिदा हुन त हो, एकदमै मास्टर माइन्डै जस्तो देखियो कि अब संसारलाई नै चकित बनाइरहेछ। अनि अमेरिकाको यत्रो मिडियाहरू हेर्नु त, यहाँ छक्क परेर चित खाएर यहाँको चाहिँ यो क्रिमिनल रिपोर्टरहरू, क्राइम रिपोर्टरहरू पनि एकदम एभ्री डे न्यू स्टफ आइरहेको हुन्छ कि यो केसमा, उनीहरू पनि एकदम चकित खाइरहेछन् कि। यहाँ भर्जिनियामा फाँसीको सजाय छैन, यहाँ चाहिँ आजीवन जेल सजाय मात्रै छ। यो 2021 सम्ममा यो फाँसीको सजाय हटेको हो यहाँ चाहिँ। तर भोलि कुनै फेडरल उसबाट चाहिँ प्रमोट भएर काहीँ यो केस पुनरावेदन हुँदै कहाँ कहाँ पुग्यो भने त फेडरलले त दिन पनि सक्छ। फेरि यहाँको फेडरल कोर्ट र फेडरलकै जेलमा जाने अवस्था भयो भनेदेखि चाहिँ स्टेटभन्दा माथि लेभलमा गइसकेपछि चाहिँ जे पनि हुनसक्छ। अमेरिकाको स्टेटभित्रको केसभित्रको जजहरूले डिसिजन गर्नेमा मात्रै हो फाँसी नहुने, आजीवन जेल सजाय हुने। त्योभन्दा बाहिरमा केस गइदियो भने त फेरि जे पनि हुनसक्छ। अब नेपाल पठाउनु पर्ने भन्नुहुन्छ। नेपाल चाहिँ अमेरिकन सिटिजन भएकोले अमेरिकाको प्रोटोकलमा कुनै पनि अमेरिकन सिटिजनलाई बाहिरको देशलाई कारवाही गर्न दिँदैन अमेरिकाले। तपाईँहरूले कति केसहरूमा देख्नुभएको छ, बाहिर राखेको अमेरिकन सिटिजनहरूलाई अमेरिकाले ल्याइराखेको हुन्छ। कतिपय ठाउँमा चाहिँ पैसा तिरेर पनि ल्याइरहेको हुन्छ, काहीँ काहीँ त सोझै प्लेन लिएर गएर घरामघुरुम पारेर त्यहाँ कमान्डो लगाएर पनि लिएर आइरहेको हुन्छ होइन। अनि कतिपय ठाउँमा चाहिँ फेरि अमेरिकन सिटिजनले चाहिँ यहाँ क्राइम गरेर भागेर बाहिर गएर बस्या छ भने उसलाई चाहिँ लिएर आउँछ नि। फेरि आफ्नो सिटिजनले चाहिँ बाहिर गएर क्राइम गर्यो भने पनि यहाँ लिएर आउँछ। जस्तो भनौँ न, कोही नेपाली अमेरिकन सिटिजन भएको छ, नेपालतिर गएर दुनियाँ ठगी धन्दा दुनियाँ थरी गऱ्यो भनेदेखि त्यो मान्छेलाई त्यसको कारबाही के अरे अपराधको लेभल अनुसारबाट अमेरिकै झिकाएर पनि कारबाही गर्छ। त्योमा चाहिँ कारबाहीमा पनि जे गर्नु पर्दाखेरि पनि अमेरिकै ल्याउन चाहन्छ कि अमेरिकाले चाहिँ। अनि अमेरिकी नागरिकसँग कुनै विदेशको मान्छेले केही क्राइम गरेको छ भने चाहिँ कतिपय हदमा उहीँ गएर त्यो मान्छेलाई पनि ल्याएको पनि घटनाहरू पनि छन् है फेरि। जस्तो कि अस्ति भर्खरैको केसमा, यही ममताकै जस्तो एउटा केसमा चाहिँ अमेरिकन सिटिजन केटीसँग चाहिँ लभ अफेयर गरेर गर्लफ्रेन्ड थियो, एउटा केन्याको नागरिकले चाहिँ उसँग बिहा गरेको थियो, उसँग पेपर सेपर बनाउने भन्ने कुरा थियो। पछि त्यसले के के भएछ र त्यो केटीलाई मार्यो, आफ्नो त्यो गर्लफ्रेन्डलाई मारेर त्यो भागेर केन्या गएको रहेछ। अमेरिकाको कमान्डोहरूले चाहिँ एउटा स्पेसल टिमले उहीँ केन्या गएर त्यसलाई झारापझुरुप समाएर यहाँ ल्याएर जेलमा हालेको छ। अहिले त्यसको मुद्दा चाहिँ चलिरहेछ। त्यो पनि मैले चाहिँ उसमा यो न्यान्सी ग्रेसको क्राइममा मैले हेरेको त्यो स्टोरी, यही केसको क्राइम आउन थालेपछि क्राइम स्टोरीहरू हेर्न थालियो। त्यो हेर्दाखेरि चाहिँ अब अमेरिकाले चाहिँ त्यसरी गर्छ। अब यदि नेपाल अमेरिका जति पावरफुल हुन सक्थ्यो भनेदेखि चाहिँ यसले अमेरिकन सिटिजन भए पनि मारेको त नेपाली नागरिकलाई मारेको छ नि त। त्यसले गर्दाखेरि चाहिँ नेपाल सरकारको कमान्डो आएर यसलाई उचालेर लगेर नेपालमा लगेर कारवाही गर्न पनि नमिल्ने चाहिँ होइन फेरि। तर अमेरिका पावरफुल भएकोले अमेरिकाले आफ्नो सिटिजनलाई यहीँ राख्ने भन्न चाहन्छ, यहीँ कारवाही गर्छु, यहीँको सिस्टमबाट हुन्छ भन्ने चाहने भयो। नभए नेपाल चाहिँ अमेरिका हुन्थ्यो भनेदेखि भनौँ न, ऊ चाहिँ ममता चाहिँ अमेरिकन सिटिजन हुन्थ्यो, यो चाहिँ नेपाली हुन्थ्यो भनेदेखि कसरी भन्ने, नेपालमा त्यो घटना भएको हुन्थ्यो र भनौँ न ममतालाई चाहिँ अमेरिकन सिटिजनलाई नेपालमा नरेशले मार्थ्यो नेपाली नागरिक भएर भने त्यो अवस्थामा चाहिँ अमेरिकाले पक्कै पनि नरेशलाई उहीँ गएर घोक्रेठाक लगाउँथ्यो होइन। त्यस्तो हुन सक्थ्यो होला। कतिपय केसमा त्यसरी गरिरहेको पनि देखिन्छ। अब यो केसमा चाहिँ अब नेपाल सरकारले यहाँको अमेरिकन सिटिजन भएकोले उसलाई नेपाल लगेर कारवाही गर्न सक्न चाहिँ सक्दैन। तर नेपाल सरकारले साँच्चीकै यदि चाहने हो भनेदेखि चाहिँ मेरो नागरिक त्यहाँ मारिएको छ, त्यस कारणले विभिन्न इन्टरनेसनल लहरूको बेसिसमा त्यो मान्छे चाहिँ नेपाललाई ह्यान्डओभर गर्नु पर्यो त्यो क्रिमिनललाई चाहिँ भन्ने तरिकाले नेपालले मागै गर्न नसक्ने चाहिँ होइन। तर अब पछि आएर अब खित्रीको दुईवटा दाँत देखाएर हिँड्नुपर्ने हुन्छ, त्यो दिन त दिँदैन, तैपनि माग्नको लागि माग्न चाहन सक्छ। अब इन्डियालाई पनि तपाईँहरूले देख्नुहुन्छ नि, इन्डियाको कतिपय त्यस्तो क्राइम गरेकाहरू अमेरिकन सिटिजन हुन्छन्, तर इन्डियाको केसमा चाहिँ स्पेसली खालिस्तानीहरू, अरू चाहिँ यो विभिन्न केही न केही आतङ्कवाद अथवा अरू ठुल्ठुला क्राइमसँग सम्बन्धित मान्छेहरू अमेरिकाको, बेलायतको, क्यानाडाको कहाँको सिटिजन हुन्छन् होइन। अब इन्डियाबाट कमान्डो आउँछ र यहाँ मारिदिएर जान्छ। ती केसमा त इन्डियनहरू त धेरै परिसकेका छन् नि, लास्ट इयर क्यानाडामा देख्नुभयो नि तपाईँले, किनभने उता झिकाउन सक्दैनन्। अनि हो, सही भन्नुभयो हजुरले होइन। अब कानुनको कारवाही हुन्छ, कानुनको क्षेत्राधिकार हुँदैन। संसारभरि मानव जाति बिचमा न्याय हुनुपर्छ भन्ने हिसाबले इन्टरनेसनल कोर्टहरू पनि छन् होइन। युएनको पनि विभिन्न चार्टरहरू छ, युएनमा साइन गरेको देशहरूको बिचमा एक्सचेन्ज हुने धेरै कुराहरू छन्। तर क्राइमको लेभल के हो अनि चाहिँ त्यो सम्बन्धित देशमा न्याय हुने सम्भावना छ कि छैन भन्ने पनि हेरिनुपर्ने हुन्छ। जस्तो यहाँ त यहाँ न्याय हुन्छ भनेर यहाँको सरकारले ग्यारेन्टी दिन सक्छ नि त, त्यो कारणले पनि नेपालले मागेर लगेर उहाँ गर्नुपर्ने भन्ने केही छैन। तर ममताको ठाउँमा लु मानिलिउँ न, ममताको ठाउँमा चाहिँ प्रचण्डको छोरी थियो होला भने, अथवा चाहिँ केपी ओलीको छोरी थियो भने, प्रधानमन्त्रीको छोरी थियो भने, शेरबहादुर देउवाको छोरा या छोरी थियो भने के हुन्थ्यो त? नेपाल सरकारले इमिडिएटली इन्टरनेसनल कोर्टबाट केही न केही प्रक्रिया अगाडि बढाउँथ्यो, युएनको च्यानलहरू पनि युज गर्थ्यो र चाहिँ हाइली कुटनीतिक लेभलको फ्यामिलीको छोरी चाहिँ यसरी अमेरिकामा मारिएकोले भनेर चाहिँ त्यो मान्छेलाई सुपुर्दगी गरिपाउँ, एटलिस्ट पूर्व नेपाली नागरिक पनि हो भन्ने तरिकाले नेपालको सरकारी बजेट केही न केही चाहिँ उडाउँथे उडाउँथे होइन। तर अब यो त साधारण जनताको छोरी भयो। हो, अरू अरू पनि के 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 प्रोसेसहरू हुन्छ होइन यस्तोमा। G2G को सहमति के छ भन्ने हो, सही सही कुरा हो। अरू धेरै धेरै प्रोसेस प्रोसिजरहरूले हुन्छ। अनि अमेरिका अब human rights, rule of law होइन, अनि डेमोक्रेसी सबै कुराहरू भएको ठाउँ भएको कारणले गर्दाखेरि अमेरिकामा न्याय हुँदैन भनेर बाहिरकोले प्रश्न उठाउने ठाउँ प्राय जनरली हुँदैन भन्ने मान्यता छ है। अब कति केसमा न्याय भएको होला नभएको होला, व्यक्तिगत इन्डिभिजुअल केस स्टडीमा ती कुरा फरक फरक पनि हुन सक्लान्, तर पनि मान्यता चाहिँ अमेरिकामा आइसकेको केस चाहिँ बाहिर अन्त त्यो केसको निर्णय के अरे न्याय हुन्छ, यहाँ चाहिँ हुँदैन भन्न मिल्दैन। हुन्छ, अब भोलिको निर्णय फैसला के हुँदो रहेछ त्यो अनुसारले हेरौँला। अनि प्रधानमन्त्री, परराष्ट्र मन्त्री नेपाल जस्ता धेरै देशका, भनौँ न 100 भन्दा बढी देशका प्रधानमन्त्री परराष्ट्र मन्त्रीहरू यहाँ घाँस हाले जस्तो न्युयोर्कमा त्यो चाहिँ घाँस चर्न आए चाहिँ भएको छ। संयुक्त राष्ट्रसङ्घको त्यो भवनमा मिटिङमा गएका छन्, निदाएका छन्, हिँडेका छन्। त्यो ठुलो तात्विक अर्थ केही पनि छैन। अब सानातिना रोलहरू जे छ त्यसमा आउँछन्, भाग लिन्छन्, जान्छन् मात्रै हो। पर्टिकुलरली नेपालको सवालमा हेर्दाखेरि अलिकति अब केपी ओलीले केही राम्रै गर्छन् कि भन्ने पनि धेरैले भन्नु पनि भएको थियो। अब यही बेलामा उता रवि लामिछाने, दुर्गा प्रसाई यताउता पक्राउ धरपकड गरेर यता आउनुभयो, त्यसको चाहिँ सेटब्याक उहाँलाई परिदियो। अब हिजो पब्लिक कार्यक्रम गर्न खोज्नु भएको थियो, त्यहाँ चाहिँ कालो हिजो पब्लिक कार्यक्रम गर्न खोज्नु भएको थियो, त्यहाँ चाहिँ कालो झन्डा देखाउँछन् भनेर त्यो कार्यक्रमै क्यान्सल भयो। अब भन्दाखेरि अलिकति हाइली पोलराइज जस्तो हुन्छ कि यस्तो पोलिटिकल भिजिटहरू पनि। अब अमेरिकामा पनि विभिन्न पार्टीका मान्छेहरू छन्। अब यहाँ चाहिँ भनौँ न उता पूर्व नेपालदेखि सुदूरपश्चिम नेपालसम्म अनि नेपालका 10-12वटा पार्टी, सबै पार्टीका चाहिँ आफ्ना कार्यकर्ता, भातृ सङ्घ संस्था सबै छन्। त्यसले गर्दा यहाँ जोसुकै प्रधानमन्त्री आए पनि उसका केही न केही विरोधी पनि हुन्छन्, केही न केही समर्थक पनि भइहाल्छन्। जहाँसम्म कूटनीतिक नियोगहरूले आफ्नो तयारी कतिसम्म गरेका छन्, कतिसम्म बाहिरकोहरूसँग चाहिँ नेगोसिएसन गर्न सकिन्छ अरू देशहरूसँग भन्ने कुरा हो। अब पर्टिकुलरली केपी ओली र मोदी बिचमा हिजो भेटघाट भयो आधी घन्टा समथिङ। त्यो भेटघाट चाहिँ एक किसिमको उपलब्धिपूर्ण नै मान्नुपर्छ, किनकि दुईटा देशको प्रधानमन्त्री बिचमा त्यति राम्रो सम्बन्ध बनिरहेको थिएन। एटलिस्ट पनि भेटेर हातसात मिलाएपछि अब यिनीहरूले हाई हल्लोको वातावरण मिलाएर केही न केही तरिकाले सीमा लगायत अब सीमा, ऊर्जा, पानी, यसमा त इन्डिया र नेपालको त जहिले चलिरहेको हुन्छ अनि जहिले पनि नेपालले घाटा खाने कुराहरू हुन्छ। त्यसले गर्दा अब भोलि केही समन्वय गरेर केही काम गर्न सक्यो भने त्यो राम्रो भयो। नभएदेखि त अब हरेक देशका प्रधानमन्त्रीहरूलाई, मन्त्रीहरूलाई यहाँको युनिभर्सिटीहरूले बोलाउँछन्, त्यहाँको स्टुडेन्ट युनियनहरूले बोलाउँछन्, काहीँ न काहीँ पब्लिकमा कार्यक्रम सानातिना फाटाफुट्टा राखेकै हुन्छन् होइन। हाम्रो नेपालकोहरूलाई पनि यताउता फाटाफुट्टा राखेकै छन्। कतिपय ठाउँमा हाम्रो नेपाली प्रोफेसरहरूले नै पहल गरेर राखिदिया हुन्छ। कतिपय ठाउँमा अमेरिकनहरूले पनि एउटा केस स्टडीको रूपमा कोलम्बिया युनिभर्सिटीमा भन्नुभयो यहाँले हो, केपी ओलीले त्यहाँ पनि अब सम्बोधन गर्दै हुनुहुन्छ होइन। यी भनेका चाहिँ एउटा फर्मालिटी जस्तो हुन्, यिनीहरूले कूटनीतिकै रूपमा ठुलो असर खासै केही गर्दैनन्। त्यो कोसँग को भेट्ने भन्दा पनि त्यो साइडलाइन मिटिङ भन्ने हुन्छ, त्यसको लागि चाहिँ पहिल्यै त्यो डिप्लोमेटिक रूपबाट जस्तो नेपाल, इन्डिया जस्ता छिमेकी बिचमा यहाँ युएनमा आउँदा पनि भेट भएन भनेदेखि चाहिँ त्यसलाई त्यति राम्रो डिप्लोमेसी मानिँदैन होइन। त्यसले गर्दा उनीहरू भेट्ने गर्छन्। त्यो साइड लाइनमा यसो हात मिलाउने हाई हल्लो भन्ने हुन्छ। त्यसै नभए त्यसै पनि हिँड्दा अनुहार देखादेख हुन्छ होइन, त्यो चाहिँ फर्मल भएन। त्यसले गर्दा अलिकति फर्मालिटी जस्तो पनि हुन त अनौपचारिकै हो, तर युएनको भिजिटहरूमा चाहिँ त्यो जमानादेखि नै चलिआएको चलन हो। अब ठुल्ठुला व्यस्त देशहरूले त भ्याउँदैनन्, त्यसमा साइड लाइन टक गर्न पनि दिँदैनन् पनि कतिपयले। अब त्यो जुत्ताको कुरा चाहिँ होइन, जुत्ताको कस्तो भने धम्की आएको चाहिँ हो होइन, धम्की आएको कुरा हो। अनि कतिपयले त्यो मुर्दाबादको पनि त्यो ग्रुपमा जुलुसमै गएर मुर्दाबाद भने होइन, त्यो चाहिँ आवाज भरेर कसै कसैले अब त्यो डुप्लिकेट भोइसहरू हालेर गरेका छन् होइन, त्यस्तोमा त हामी लाग्नु हुँदैन। अब तर हिजोको कार्यक्रम सडनली क्यान्सल हुनु, त्यो चेतावनी के अरे भनौँ न खालि विरोधको डरले त्यो चाहिँ राम्रो चाहिँ भएन। देशको प्रधानमन्त्री जस्तो मान्छेलाई विदेश गएको बेलामा त्यहाँ जुत्ता देखाउनु पनि त्यो पनि एउटा चाहिँ राम्रो कुरा होइन। देशलाई, त्यो देशका नागरिकलाई सुहाउने कुरा त्यो होइन होइन। विदेशमा भने त सबै नेपाली एक हो नि त होइन। भनौँ न पृथ्वीनारायण शाहको पालादेखि जति नेपाली भाषा बोल्नेहरू हामी बाहिर गएका छौँ, साँच्चै भन्दा बाहिरको भूमिमा हामी सबैजना एउटै हो, दाजुभाइ नै हो। र नेपालबाट जोसुकै नेताहरू आए पनि उनीहरू पार्टी पार्टीमा विभक्त छन्, त्यो जानेकै कुरा त हो नि। त्यो जानी जानी अनि जो पदमा छ त्यो आउँछ, त्यो पनि हामीले जानेकै कुरा हो। अनि ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ प्रधानमन्त्रीकै रूपमा आउनु भएको छ, त्यो जानेकै कुरा हो। भनेपछि गएर त्यहाँ चाहिँ जुत्ता हानेर दुनियाँथरी हानेर समाधान भइहाल्ने त केही पनि होइन। तर पनि त्यो धम्कीको भरले उहाँहरू डराउनु चाहिँ भयो। हिजोको कार्यक्रम उहाँहरूले क्यान्सल नगर्नुपर्ने कार्यक्रम हो। अमेरिकाभरिका जनतालाई उपस्थित हुनुहोस्, विशाल के अरे अन्तर्क्रिया कार्यक्रम भनेर प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको फोटा समेत ब्यानरमा दुईतिर राखेर कार्यक्रम आयोजना गरिसकेपछि अनि खानासाना पकाएर सारा समोसादेखि लिएर भात भतेर सबै रेडी भएको अवस्थामा स्टेज सजाएर सबै भइसकेपछि अनि त्यो कार्यक्रम क्यान्सल हुनु भनेको चाहिँ एक किसिमको सुरक्षा थ्रेटको कारणले भनिएको छ भनेपछि त्यो चाहिँ अलिकति आँट नगरेको जस्तो चाहिँ देखियो। अब अरू साइडलाइन टकहरू भित्रको व्यस्तताले भन्ने पनि पछि कुराहरू निकालियो, त्यो भने चाहिँ अब एउटा पलिस गर्ने कुरा पनि हो। तर अब यति साह्रो डराउनु चाहिँ हुँदैन, उनीहरूले पनि पब्लिकमा जान फेस पनि गर्नुपर्छ। कालो झन्डा देखायो भने त्यो सहनु पनि पर्छ, किनभने केही न केही आफूले गरेकै कामको आधारले देखाइरहेछ, यहाँ विरोधी पनि छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ होइन। सबैको सधैँ सपोर्टर मात्रै खोजेर हुँदैन होला। अनि त्यसले गर्दाखेरि अब म चाहिँ न्युयोर्क गइनँ पनि, किनभने यस्तै हुन्छ। अब यहाँदेखि सारा कस्ट गरेर प्लेनको टिकट काटेर अथवा गाडी ड्राइभ गरेर थाकेर त्यहाँ पुगेर त्यो कार्यक्रममा अब त्यहाँ के हुन्छ, कस्तो बोल्नुहुन्छ अन्तर्क्रियामा भनेर यहाँदेखि मान्छे क्यामेरा ठड्याएर त्यहाँ गयो, गएपछि यस्तै राजनीतिकरण हुन्छ। अब कार्यकर्ताहरू भित्रभित्र गएर भेटिरहेका हुन्छन्, आफ्ना आफ्ना कार्यकर्ता भेट्न आएका हुन् उनीहरू साँच्चै भन्दाखेरि, कहाँ छ के छ, पार्टी कति बनाउनु भयो, कता के छ, फलानु स्टेटमा अझै मान्छे थप्नु पऱ्यो, फलानुमा थप्नु पऱ्यो, यिनै कुरा त हुन्छन् यिनीहरूका, अरू हुने त केही कुरा भएन। अनि पार्टीलाई केही डोनेसन छ कि, काहीँ केही उठिहाल्छ कि, ती कुराहरू पनि हुने नै भए। अनि व्यक्तिगत कसैका केही छन्, व्यापार व्यवसाय, फलानु मान्छे फलानु नेताको छोरा छोरी भेट्ने, यस्ता सबै हुन्छन्। अब छोराछोरी खलक भेट्ने एक ग्याङ हुन्छ, अनि खास पार्टीका नेता कार्यकर्ता भेट्ने एक ग्याङ हुन्छ, अनि फेरि ठुला नेता यहाँ अमेरिका स्थित ठुला नेताले साना कार्यकर्ता घुमाउने मौका हुन्छ यस्तो बेला चाहिँ। ल भाइ के अरे टेक्ससदेखि टिकट काटेर आऊ त, यहाँ म भेट गराइदिने जिम्मा मेरो भयो भनेर यही मौकामा चाहिँ उनीहरूले चाहिँ आफू ठुलो साबित बन्ने पनि हुन्छ। अनि यस्ता यस्ता भेट्दा भेट्दै जाने दिन हुन्छ क्या उनीहरूको। अनि पब्लिकको कार्यक्रम भनेर जहाँसम्म थियो, पब्लिक भोइस के थियो त, केपी ओलीको अमेरिकामा आउँदा मेसेज के थियो, परराष्ट्र मन्त्रीको पनि एउटा केपेबिलिटी कस्तो कस्तो रहेछ के रहेछ, आर्जुको अब दुनियाँ काण्डहरूको बारेमा त कुरा भए, हामी विदेशमा बसेकाहरूले त हामीले त्यो सुनेका छौँ सबै होइन। भन्दाखेरि वास्तवमा उनको एबिलिटी, डिप्लोमेटिक केपेबिलिटी के रहेछ, दुई कुरा उनको सुन्दाखेरि के आउँदो रहेछ त्यो कुरा सुन्ने इच्छा त थियो नि त। त्यसले गर्दा पब्लिकको कार्यक्रम एउटा देशले बोलिसकेको कार्यक्रम, त्यहाँको चाहिँ वाणिज्य दूतले नै राख्नुभएको कार्यक्रम, आयोजक भएर राख्नुभएको कार्यक्रमलाई त्यो क्यान्सल गर्नाले चाहिँ केपी ओलीलाई अलिकति प्रधानमन्त्रीलाई थोरै सेटब्याक जस्तो भयो, आलोचनाहरू भयो। अनि राष्ट्रिय स्वतन्त्र पार्टी र पहिचानवादीहरूको डरले गर्दाखेरि कालो झन्डा खाइन्छ, जुत्ता खाइन्छ, के के कालो मोसो खाइन्छ, अनेक अनेक खाइन्छ भन्ने डरले गरेनन् भनेर चाहिँ प्रचार भइदियो। आउन पनि त्यस्तै सूचना आयो। मैलाई इनबक्समा हेर्नुहुन्छ भने कति धेरै मेसेज आएको छ, केपी ओलीलाई जुत्ता हान्ने तयारी मान्छेले गरेका छन्, न्युज हालिदिनु पर्यो भन्ने कुराहरू होइन। भन्दाखेरि मान्छे थिए पनि तयारी। अनि यस्तो डिप्लोमेटिक भिजिटमा जाँदा प्रधानमन्त्री जस्तो मान्छेले देशभित्रको पनि सिचुएसन चाहिँ मिलाएर पनि हिँड्नुपर्छ कि। 2 दिन त्यो जाबो दुर्गा प्रसाईलाई 2 दिन घरमै बस्न दिँदा के बिग्रिन्थ्यो त? यहाँबाट फर्केर गएर समाउँदा पनि भइहाल्थ्यो त। भागेर गइहाल्ने मान्छे होइन केपी ओली भनेर ठाडा हात लाएर सराप्तै बसिरहेकै थियो होइन। आफ्नो व्यापार छ, व्यवसाय छ, भागेर देशै छोडेर गइहाल्ने मान्छे होइन। अनि के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको पनि रवि लामिछानेलाई 2 दिन 4 दिन हिजो चाहिँ उनीहरूलाई पद चाहिँदा चाहिँ लगेर काखैमा राखेर गृहमन्त्री उप प्रधानमन्त्री बनाउने केपी ओली नै हो। आज चाहिँ आफू राष्ट्रसङ्घमा 2 दिन घुम्न आउँदाखेरि उसलाई लगेर भित्र खदारिहाल्नुपर्छ त। 2 करोडको के जाति के जाति गर्यो अरे होइन, कार्यालयमा बस्दाखेरि चेक काटेर आउट गर्यो, आफैले लिएको त उसको पनि देखिएन नि त। त्यो रिपोर्टले त, सूर्य थापाकै रिपोर्टले पनि के अरे हामीले त ट्रुथ बोल्नुपर्छ नि त। रवि लामिछानेले के अरे सोझै आफै गएर झोला थापेर सहकारीबाट घाप्लाक्कै निकालेर ल्याएर अनि भटाभटी खान थालेको त होइन, घर बनाएको पनि होइन, केही होइन। उसको ट्यालेन्टको हिसाबले त्यो चाहिँ गोर्खा मिडियाले उसलाई हायर गरेको थियो, 5 लाख महिनाको दिने गरी। राम्रो पैसा लिएछ, त्यो पनि राम्रो कुरा हो। कहाँबाट पैसा ल्याउँथ्यो, कसरी भर्ना गर्थ्यो पैसाको, त्यो त उनीहरूले जान्ने कुरा भयो होइन। ठुला ऊ छवि परे नि जेलमा, that's right होइन। त्यो छवि अब ऊ त अध्यक्ष नै थिए नि त त्यो बेलामा, पछि जीबी पनि अध्यक्ष भयो होला, के के भयो। तर त्यहाँ फुलफिल गर्ने त उनीहरू थिए नि त नेपालको जनरली। अहिले कान्तिपुरको कुरा गरौँ न, कान्तिपुरमा चाहिँ के अरे उमेश चौहान सम्पादक छन् होइन। अब किशोर के अरे कैलाश सिरोहियाले कहाँ कहाँबाट पैसा ल्याएर त्यसको म्यानेजमेन्ट चलाएका हुन्छन्। के अरे कैलाशले यो गरो भनेर चाहिँ त्यसो हो भनेदेखि उमेश चौहानलाई भित्र खदार्ने, ऊ त जर्नलिस्ट हो। रविको भोकल र उसको ट्यालेन्टलाई हेरेरै त्यहाँ लगिएको हो। रवि पनि यहाँ आयो भने अझ चल्छ, ठाउँ ठाउँबाट पैसा ल्याउन सकिन्छ भनेर। अब सिइओ त त्यहाँ आएको पैसालाई उसले चेक काटो होला, भित्र चलायो, के के गर्यो होइन। र पनि ऊ जानुभन्दा उसले त्यहाँ सिइओ लिनुभन्दा 5 महिना अगाडि पैसा आएको कुरा त सूर्य थापाजीले नै बताइ पनि सक्नु भएको छ होइन। त्यहाँ सूर्य थापाजी र एउटा पत्रकारको बिचको के अरे खरेल, जगदीश खरेलको इन्टरभ्यू पनि तपाईँहरूले हेर्नुभयो भने त्यहाँ पनि धेरै कुराहरू रहेछ, स्वयं उहाँले भन्नुभएको होइन। तर सूर्य थापालाई चाहिँ मैले चाहिँ मान्छु होइन। उहाँ जर्नलिजम ब्याकग्राउन्डबाट पनि आउनुभएको हो, पुरानो मेरो साथी पनि हुनुहुन्छ मिडिया क्षेत्रकै भएको कारणले। र चाहिँ उहाँले 3 महिनाभित्रमा यत्रा धेरै मान्छेलाई घराङ घुरुङ राखेर सारा भेडा बाख्रा जस्ता सांसदहरूलाई सबैलाई राखेर ट्र्याकमा ल्याएर त्यत्रो रिपोर्ट लेखेर त्यो रिपोर्टलाई सबै सांसदको सहमतिबाट बाहिर निकालेर मार्केटमा ल्याउन सक्नु ठुलो कुरा हो उहाँको जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो निकाल्नुभयो उहाँले। उनले अब रविलाई लगेर सोझै कारवाही गरिहाल पनि भनेको छैन। 87 अर्बको पैसा यहाँ चाहिँ गडबड भएको छ भनेका छन्। सरकारको पहिलो दायित्व चाहिँ 87 अर्बको मेजर मेजर पैसा कहाँ गएको छ त्यो ठुल्ठुलोलाई समाउने हो के। अझ आर्थिक विषयमा त सानो सानो एक एक सयको खुद्रा माललाई हेर्न थालिँदैन कि सबभन्दा ठुलो पैसा कहाँ ह्याम्पर भएको छ त्यसलाई पहिला म्यानेज गरिन्छ, किनकि ठुलोले ठुलै घाटा गराउँछ नि त। अनि त्यसरी गर्दाखेरि चाहिँ त्यो हुने हो होइन। अनि कतिपय कुरा चाहिँ अब यो हामीलाई चित्त बुझिराखेको हुँदैन के, यो कुनै व्यक्तिको फलो पनि गरे होइन, कुनै व्यक्तिलाई सपोर्ट पनि गर्न चाहिँ खोजेको होइन। मात्र भन्न चाहिँ के खोजेको भने यो बिचमा केपी ओलीले उता मान्छे थुनाएर यहाँ आउनुभयो, त्यसको फेडब्याक के अरे त्यसको सेटब्याक चाहिँ उहाँले खानुभयो कि। त्यसलाई हामीले के भन्ने त? उहाँ त्यो नगरी आउनुहुन्थ्यो, आएर चाहिँ शिर ठाडो पारेर मोदीलाई यहाँ थर्काउनुहुन्थ्यो भनेदेखि ओहो ओलीमा त केही राष्ट्रवादी भावना अझै रहेछ है, जे भए पनि सिमाना ल्याएका मान्छे हुन्, लिम्पियाधुरा कालापानी त्यो क्षेत्रको दाबी गरेर चुचे नक्सा बनाइसकेका मान्छे अमेरिका आउँदा पनि मोदीलाई पनि थर्काए, नेपाल पनि शान्त छ केपीको कार्यकालमा, ल हेर्नुहोस् त कस्तो शान्त देश भन्न सकिन्थ्यो नि। उता पनि मान्छे थुनेर दुनियाँ गर्ने, राति राति आपतकालीन राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूलाई बिचरा पञ्चायती व्यवस्थाको पनि त्यो धरपकड जस्तो चाइना भिजिटमा गएका मान्छेहरू भोलि नै मिटिङ क्यान्सल गरेर आउनु पर्यो होइन। चाइना भिजिटमा 10-15 जना मान्छे गएका थिए। आपतकालीन मानिलिउँ देशमा एउटा ठुलो सङ्कटकाल लागू भएको छ, राजाले शासन लिइसकेको छ, अब कहाँ के गर्ने भन्नेको छलफल हुनुपर्ने जस्तो आपत राष्ट्रिय स्वतन्त्र पार्टीमा आयो नि होइन। त्यो त त्यत्रो ठुलो घटना त भएको थिएन नि त त्यहाँनिर। त्यसले गर्दा अमेरिकामा कालो झन्डा खाइन्छ कि भन्ने डर थियो भने कमसेकम म नेपाल गएरै समाउँछु यिनीहरूलाई भनेर 2 दिनलाई थाती राखेको थियो भने त केपी ओलीले यहाँ त बकाइदा स्वागत खानुहुन्थ्यो। उहाँ आउँदासम्म त धेरै राम्रो वातावरण देखाएको थिएँ मैले त, मैले फलोअप गर्दै थिएँ, तर समाचार चाहिँ आउनुभयो जानुभयो भन्ने कुरा त गोर्खापत्रले छापिहाल्छ, यता राष्ट्रिय समाचार समितिमा आइहाल्छ भन्ने भएर मैले त्यो केही पनि पोस्ट हालेको थिइनँ। डिसिजन के हुँदो रहेछ, त्यहाँ के निर्णय लिनु हुँदो रहेछ उहाँले भनेर म आफ्नो सूत्रहरू लगाएर त्यो सूचना मात्रै म लिइरहेको थिएँ। तर ठ्याक्क उहाँले क्यान्सल गरिसकेपछि यस्तो वातावरण बन्यो कि नेपालतिर उहाँ रातभरि घेराबन्दीमा पारेको छ एउटा पार्टीको कार्यालयमा, सादा पुलिसका 100 जना जति, अनि चाहिँ के अरे ड्रेस लगाएका पनि दर्जन जति पुलिसहरू गएर बसिरहेका छन्। अनि त्यो त कमसेकम चौथो ठुलो दल हो नि त, दललाई उहाँले मान्नुहुन्न भने भोलि उहाँको पार्टी कार्यालयमा त्यसै गरी घेराउ भयो भने के हुन्छ? एमालेहरूले त्यहाँ पनि त भ्रष्टाचारी त कति छन् नि त होइन, नभएका त होइन नि त। ढाकछोप गरेर मतलब त्यसलाई चाहिँ लेपन लगाएर मिलाइएको त हो नि। अहिलेका अर्थमन्त्री पनि अब बालुवाटार काण्डका जग्गा काण्डका नायिकै नै हुन्, पहिला खाएकै मान्छे हुन् होइन, लेपन गरेर दुनियाँ गरेर चोख्याइदिएको हो नि त।
अहिले अर्थमन्त्री बनेका छन्, सेयर मार्केट पनि बढेकै छ। आखिर एउटा एउटाले खाने नि हो, एउटा पार्टीको एउटा मान्छे नेता आएका छन्, खाएका छन् भनेका छन्, जनताले खासै विरोध पनि गरिदिएका छैनन् उनलाई। तर खोतलेर निकाल्ने हो भने त छन् नि त मान्छेका। त्यसो हुँदाखेरि देशको यो दलीय व्यवस्था हो भने चौथो स्तरीय दलको त्यो पनि सभापति लेभलको मान्छेलाई अनि 87 अर्बको रिपोर्ट आइरहेको बेलामा 2 करोडको यदा कदा आक्षेप लागेको मान्छेलाई, त्यो पनि डाइरेक्ट आफ्नो हातमा गएर निकालेको मान्छे होइन कि आएको पैसालाई चेक काट्यो होला, काट्न सक्छ, चेक काटेर आफ्नै तलब पनि खान सक्छ, खान पाउँछ नि त मान्छेले। तर सोर्स कहाँबाट आयो, कुन सञ्चालक समितिले त्यो पैसा इस्यु गर्यो, त्यो सहकारीमा सञ्चालक समिति को थिए, अनि त्यो पैसा चाहिँ कुन कुन डाइरेक्टर मार्फत आयो। अमेरिकामा पनि त यहाँको कर्पोरेट ल अनुसार कहिलेकाहीँ कुनै कुनै कर्पोरेसनका, जस्तो तपाईँलाई भनौँ यो 5-6 वर्ष अगाडि चाहिँ फर्जी अकाउन्टहरू खोलेर सबैभन्दा ठुलो ब्याङ्क बनाउन दाउ गरेकोमा वेल्स फार्गो भन्ने एउटा ठुलो ब्याङ्कलाई त्यहाँको चाहिँ डाइरेक्टरहरूलाई धरपकड भयो, एफबिआईबाटै उनीहरूलाई पक्राउ परे होइन। तर त्यसमा एकजना मान्छे मात्रै जिम्मेदार रहेछ, ऊ मान्छेलाई मात्रै कारवाही भयो। 10 जना डाइरेक्टर हुन सक्छन् नि त संस्थामा। फाइनेन्सियल संस्था भनेको जसरी दलीय सिस्टम हुन्छ, जसरी चाहिँ एउटा चाहिँ अर्थतन्त्र देशको चलिरहेको हुन्छ भने त्यसमा चाहिँ एक्ज्याक्टली रेस्पोन्सिबल जो छ त्यो मान्छे मात्रै फाइनेन्सियलमा जिम्मेदार हुन्छ के। हाँचै उठाउन थाल्ने भए जति कर्मचारी तन्त्र जति छन् सम्पूर्ण उठाउन थाल्ने हो भनेदेखि त्यो चाहिँ मेस मात्र हुन्छ के, प्रतिशोधको लागि प्रतिशोध मात्रै हुन जान्छ। त्यसले गर्दा केपी ओलीको एउटा यत्रो हाई लेभल 22 जनाको डेलिगेसन सहित परराष्ट्र मन्त्री सहितको इन्टरनेसनल भिजिटमा गइरहेको बेलामा देशको इन्टरनेसनल इमेज पनि बिग्रेला कि भन्ने पनि उहाँले पनि त केही सोचाइ त गरिदिनु पर्यो नि त दिमागमा। प्रधानमन्त्री हुनुभएको छ, त्यत्रो ठुलो दलको नेता हुनुहुन्छ, एमालेका मान्छेहरू सङ्गठन कति राम्रो खतरा भनेर मात्र त मान्छेले मान्दैन नि त अहिलेको समयमा। त्यसले गर्दाखेरि चाहिँ साथीहरूले पठाउनु भएका प्रशस्त सूचनाको आधारमा चाहिँ मैले एउटा हिजो पोस्ट हालेको थिएँ। त्यो एकैछिनमै 5-10 हजारको लाइक पनि भएको थियो, करिब 20,000 साथीहरूले लाइक गर्नुभएको छ र खण्डन गरिदिनु पर्यो भन्ने तरिकाले पनि मलाई कतिपयले पठाउनु भएको थियो कार्यकर्ता लेभलका साथीहरूले। कार्यकर्ताको कुरा होइन, हामीले त देशलाई माथि राखेर हेर्ने हो होइन। देशको लागि भन्ने हो भने केपी ओली पनि केही होइन, रवि पनि केही होइन। त्यसले गर्दाखेरि चाहिँ ट्रुथफुल कुराहरू जे आउँछ, फ्याक्ट फिगर जे आउँछ, हामीले त्यो चाहिँ दिनैपर्छ र म पनि त्यो कुरा चाहिँ दिने भन्नेमै छु होइन। त्यसले गर्दा साथीहरूको साथमै छु। अब केपी ओलीले केही कमाल यहाँ डिप्लोमेसी गर्न सक्नुभयो भने पक्कै एप्रिसिएट गरेर त्यसको राम्रो तरिकाले कभरेज गर्ने पक्षमा सबभन्दा चाँडो मैले निकाल्छु होला, इन्भेस्टिगेटिभ पोस्ट मै हाल्न सक्छु होइन, मैले फलोअप लिइरहेको छु। उहाँले एक एक पाइला एक एक घन्टा कहाँ कहाँ जाँदै हुनुहुन्छ, के के खाँदै हुनुहुन्छ, उहाँसँग को को मान्छे हिँड्दैछन्, कस्ता कस्ता मान्छे भेट्दैछन्, सम्पूर्ण सूचनाहरू मसँग आइ नै रहेको छ। तर जे न्युज बनाउन मिल्छ त्यो न्युज म साथीहरूलाई बनाउँछु। र अघिल्लो चोटि पनि मैले परराष्ट्र मन्त्रीको एनपी साउदको बारेमा धेरै इन्भेस्टिगेटिभ पोस्टहरू हालेको थिएँ। कोही कोही साथीहरू त्यति बेला काङ्ग्रेसको विरोध गर्यो भने जस्तो गरेर रिसाउनु पनि भएको थियो मसँग होइन। पछि साथीहरूले कुरा पनि बुझ्नुभयो। अस्ट्रेलियामा पानीको र बाटोको सम्बन्धी छलफल गर्न जाँदाखेरि उहाँले तिमीहरूलाई चाहिँ इन्डियासँग के चाहिएको छ हामी वार्ता गराइदिन्छौँ भनेर बकाइदा अफर गर्दाखेरि उहाँले नेपाललाई बङ्गलादेशसम्मको बाटो चाहिएको छ भनेर एक शब्द मुखबाट निकाल्न सक्नु भएन कि, जबकि त्यही सम्बन्धीकै मिटिङमा जानुभएको, ओसनिक छलफलमा जानुभएको मान्छे उहाँले त्यो मान्छेसँग बोलिरहँदाखेरि त्यो लाइभमै म हेरिरहेको छु, बरु म आमुख बाइसकेँ, उहाँ बाउनुहुन्न। त्यो अपर्च्युनिटी ठुलो डिप्लोमेटिक घाटा भयो क्या नेपाललाई। इन्टरनेसनल फोरममा इन्डियालाई त्यो कुरा उठाइदिएर फेरि आयोजक चाहिँ अस्ट्रेलिया र इन्डिया थिए कि, त्यस्तो अपर्च्युनिटी फेरि आउँछ त। अनि मन्त्री गएको छ, भात मात्र खाएर फर्कियो कि भन्दाखेरि जुनसुकै पार्टीको होस् नि, देशलाई त डुबायो नि त। देशको इस्यु अब अर्को 10-20 वर्षमा त्यो विषय त्यहाँ उठाउन नसक्ने अवस्था हुन्छ। अर्कोचोटि त्यही अस्ट्रेलियामा त्यसै गरी अस्ट्रेलिया र इन्डियाको संयुक्त आयोजनामा त्यो मिटिङ नहुन सक्छ, त्यो फोरम फेरि पाइँदैन, त्यस्तो तालमेल फेरि ठ्याक्कै मिल्दैन के।
त्यसकारण डिप्लोमेसीमा भने त एउटा आँखा झिम्क्याउनु पनि ठुलो डिप्लोमेसी हुन्छ के। एउटा अर्को देशको काउन्टर पार्टसँग भेटेको ठाउँमा छ्याप्पै हात मिलाइहाल्नु, बोल्नु अथवा अलिकति हाँसिदिनु मात्र, सानो हाउभाव मात्र दिन सक्नु पनि धेरै ठुलो कुरो हुन्छ। त्यसले गर्दा त्यो अपर्च्युनिटीहरू उहाँले जति ठाउँमा गुमाउनु भयो, अमेरिका आउँदा गुमाउनु भयो, कटारमा उहाँसँग बसेको मान्छेसँग म लाइभमा कुराकानीमा छु। मन्त्रीजी जानुभयो त के अरे उसको सरकारकोमा अपोइन्टमेन्ट पाउनुभयो भन्दाखेरि सर आज पनि हामी होटलमै सुतेर बस्यौँ दिनभरि, बिरयानी मगायौँ, मोमो मगायौँ, यहाँ खाएर बसेका छौँ, दरबारले मगाएको छैन, हामी त मन्त्रीज्यू हामी त होटलमै सुतेर बसिरहेछौँ भन्छन्। अनि अब पार्टीका साथीहरू गएका छन्, बसेका छन्, 5-6 दिन भइसक्यो, समय थपेर बसिरहनु भएको छ, फलोअप गर्ने क्षमतै भएन, कटारको सरकारसँग अपोइन्टमेन्टै भएन। त्यो इजरायलको भाइको चाहिँ छुटाउनको लागि भनेर चाहिँ विपिन जोशीको छुटाउने भनेर जानुभएको मान्छे मोमो खाएर वाइन खाएर आरामले चाहिँ होटलमा सुतेर कतारको महँगो होटलमा त्यत्रो दिन खेर फाल्नुभयो। मैले त्यो कुरा उहाँसँगै भएका उहाँकै पिए गार्डहरूसँग कुराकानी गरेर मैले रिपोर्ट बनाएपछि किन बनाएको भनेर पछि कुराकानीहरू आएको थियो होइन। भन्दाखेरि मन्त्री हुँदैमा घुम्दैमा घुमिदिँदैमा मात्र सबै कुरा भइहाल्ने भन्ने होइन, तर कन्टेन्ट के आउँछ, नेपालको इस्युहरू यो यो छ भनेपछि नेपाललाई के आउँछ हामीले त्यो हेर्ने हो। अनि खैर यी कुराहरू राजनीतिमा गर्न थाल्यो भने हामी त्यसमा चाहिँ विभाजित पनि होइन्छ होइन, किनकि कसै कसैको हाम्रो मनमा कसैप्रति आस्था भइरहेको हुन्छ, कसैको मनमा कसैलाई आस्था भइरहेको हुन्छ होइन। यदि हामीले खुलस्त रूपले न्युट्रल भएर चाहिँ देशलाई चाहिँ शिरमा राखेर हामी कुरा गर्ने हो भने चाहिँ अलिकति केही हुनसक्छ, अलि हामीले त्यसरी चाहिँ छलफल गर्नुपर्छ जस्तो लाग्छ। जुनसुकै पार्टीको भए पनि राष्ट्रिय विषयमा छलफल गरे बेलामा चाहिँ त्यो पार्टी नेता मान्छे म कोही पनि चिन्दिनँ भनेर हामीले चाहिँ दिमागमा त्यो सोचेर खालि इस्युलाई मात्रै, त्यो अर्जुनले जसरी तीरले चाहिँ त्यो विषयवस्तुलाई मात्रै हेर्नुहुन्थ्यो नि, चराको आँखा मात्रै हेरेर बाण छोड्नुभयो नि, तीर छोड्नुभयो, त्यसले गर्दाखेरि चराको आँखा उड्याएको थियो होइन। भनेपछि त्यति तिखर तरिकाले हामीले हेर्न सकियो भनेदेखि चाहिँ हामीले विषयवस्तुलाई निकाल्न सक्छौँ होला, नभएदेखि चाहिँ सकिँदैन। अब जस्तो लास्ट इयर चाहिँ मोदीलाई पनि, यसपटकै पनि मोदीलाई त्यो उतातिरको इस्यु छ नि, त्यो के भन्छ अरे नागाल्यान्डतिरको इस्युहरूलाई लिएर यहाँ कालो झन्डाहरू देखाउनेका इन्डियनहरूका पनि विरोध प्रदर्शनहरू छन् नि त। यहाँ व्हाइट हाउस अगाडि उनीहरूले चाहिँ आवाज उठाएका छन्। हुनको लागि त्यहाँ चाहिँ अब हिन्दूलाई फेभर गर्यो, क्रिस्चियनलाई डोमिनेट गर्यो भन्ने इस्यु छ। हामी नेपालीको दृष्टिकोणबाट झट्ट हेर्दाखेरि चाहिँ धार्मिक रूपले जति फटा भए पनि हिन्दूकै पक्ष लाग्नुपर्छ भन्ने पनि देखिन सक्छ। तर ह्युमन राइट्स भनिसकेपछि त त्यहाँ रिलिजन हुँदैन, त्यहाँ चाहिँ केही हुँदैन, खालि मान्छे भन्ने मात्रै हुन्छ। अनि त्यहाँ चाहिँ कतिपय अवस्थामा चाहिँ ह्युमन राइट्सहरू उल्लङ्घन गरिएका कुराहरू चाहिँ छन्, तल्लो जातिहरूलाई दबाइएका कुराहरू छन् माथिल्ला जातिका हिन्दूहरूले होइन। ती इस्युहरूलाई चाहिँ इन्डिपेन्डेन्ट भएर हामीले हेर्नुपर्छ। दलितहरूलाई दबाएको कुराहरू, त्यो इस्युलाई लिएर मोदीले अन्तर्राष्ट्रिय जगतमा अलिकति उनको पनि छवि गुमेको छ। इन्डियन मिडियाहरू पनि हामीले हेरिरहेछौँ होइन। अनि योपालि चाहिँ इन्डियन मिडियाहरूले केपी ओलीलाई पनि भारत परस्त भनेर हरेक एक प्याराग्राफ समाचार लेख्ने अनि अर्को प्याराग्राफमा चाहिँ के अरे चीन परस्त भनेर चाहिँ व्यापक रूपले लेखिरहेका छन् होइन। भन्दाखेरि केपी ओली र मोदी बिचको त्यही भएर मैले भनेको कन्टेन्ट केही पनि आइहाल्ने अवस्था अलिकति बनेको छैन, हामीले आलोचित मात्र हुनु परेको अवस्था छ। त्यसकारण उहाँको भिजिटको अब दुई दुईजनाको परराष्ट्र मन्त्री र उहाँकोलाई मैले एकदमै क्लोजली हेरिरहेको छु र फ्याक्ट बेस्ड इन्फर्मेसनहरू वास्तवमा पर्दा बाहिर भनौँ अथवा पर्दाभित्रको रियालिटी के हो त्यो चाहिँ म साथीहरूलाई अपडेट हाल्नेछु भोलि पर्सितिर। केही हुन दिउँ, उहाँहरूलाई गर्न दिउँ, खाने खुवाउने हिँड्ने डुल्ने सबै कुराहरू गर्न दिउँ होइन। र एक्चुअली देशले के पाउँदो रहेछ त्यो कुरालाई मात्रै चाहिँ फलोअप गरिरहेको छु मैले इस्युहरूको मात्रै। हुन्छ, अब यो ममता केसको चाहिँ भोलि सुनवाई जुन छ पब्लिकलाई जान दिएको छैन, त्यसले गर्दाखेरि त्यो सूचना जति बेला प्राप्त गर्न सकिन्छ त्यहाँ के भयो भन्ने कुरा त्यसको आधारमा चाहिँ साथीहरूलाई अपडेट गराइनेछ। अथवा चाहिँ भोलिको सत्र चाहिँ बन्द भएपछि अर्को फेरि 27 तारिकको पनि फेरि अर्को राखेको छ, त्यो चाहिँ पब्लिकलाई ओपन गरिदियो भने, 27 तारिकको ओपन गरिदियो फ्राइडेको भने त्यसबाट पनि लिन सकिन्छ। आज के भयो भन्ने, त्यस भोलि के भयो भन्ने कुराको फलोअपमा त्यो पनि हुनसक्छ होइन। होइन, रवि लामिछानेको केसको मुद्दामा के हुन्छ होला भन्नुभएको छ साथीहरूले। मुद्दा त जेसुकै चलाउनु पनि सकिन्छ होइन। अब यो पोलिटिकल्ली पहिलो नम्बरमा यो पोलिटिकल्ली मोटिभेटेड केस हो। जब पोलिटिकल्ली ड्राइभ भएको केसमा कसैले पोलिटिकल्ली गेन गर्छ, कसैले हार्छ। यसमा रविलाई मानिलिउँ न, लु एउटा एक्जाम्पल भनौँ, रविलाई लगेर जेलमा हालियो रे, 6 महिना हाल्यौँ अथवा चाहिँ 1 वर्ष जेलमा हालिदियो होइन। अब रविलाई 1 वर्ष जेल हालिदिएपछि कतिजना सहकारी पीडितहरूले चाहिँ आफ्नो गुमेको पैसा पाउँछन् होला? रविले कति पैसा फिर्ता देला त्यहाँ र कतिजना पीडितहरूले पैसा पाउँछन् होला? ल हजुरहरूले भन्नु त। हामीले हेर्ने भने त सहकारीको ओभरअल इस्युलाई हेर्नु पर्यो नि त। 87 अर्बको कुरा छ। रविले 2 करोड रविको नाममा देखियो, रविको नाममा 2 करोड भन्दै पहिला भनिरहेको थियो, पछि त रविले लिएको देखिएन भनेर त छानबिन समितिले त भनि नै सक्यो नि त। त्यसले गर्दाखेरि जहाँ एउटा रौँ मात्र छ, त्यो रौँमा आक्रमण गरिरहेछ कि जीवीलाई ल्याउन सक्नु पर्यो। 8 अर्बदेखि 14 अर्बसम्मको समाधान हुन्छ 87 अर्बमा। अनि अरू 54 अर्ब जम्मा त नेपाली काङ्ग्रेसका समर्थक र नेताहरूले खाएको छ, लगभग 54 अर्बको। त्यसमा 15 करोड त अब उपसभापतिजीकै काँधमा पनि पर्यो, थाहा पाइहाल्नुभयो भर्खरै होइन। नक्कली हाम्रो एकदम सुन्दरी भाउजूलाई नक्कली सम्बन्ध विच्छेद जस्तो देखाएर 15 करोड भनेको छ। भोलि छानबिन गर्दै जाँदा अरू करोड पनि निक्लिन सक्छ। एउटा खातामा मात्रै 15 करोड भनेको हो है, त्यहाँ मल्टिपल खाताहरू छ, उहाँले बुझाउन गइरहनु भएको छ पैसा, त्यो खाताको किस्ताहरू बुझाउनुपर्छ 1 महिना 2 महिना 4 महिनामा। अनि त्यसले गर्दाखेरि ल रवि लामिछानेलाई अघि मैले 1 वर्ष भनेको थिएँ, 2 वर्ष जेल हालिदिउँ, अझ बढेरै जाउँ न, किन कम कारबाही गर्ने होइन। रवि लामिछानेलाई 2 वर्ष जेल हाल्दाखेरि सहकारी पीडितहरूले फिर्ता पाउँछन् त। अब अर्को महिनादेखि या 2-3 महिनापछिदेखि यही सरकारले सहकारी पीडितहरूलाई पक्राउ गर्न थाल्छ।